पऱ्यो। चारवटा कपीहरू दिएको हुन्छ। तपाईँले यहाँ ए लेखेको छ भने यहाँ पनि ए लेख्नु पऱ्यो। र तपाईँले एउटा आइडिया के गर्नुहोस् भन्दा माथि अर्को पत्ताको माथि चाहिँ त्यो तपाईँले मार्जिन गरेको हुन्छ, त्यस आसपासमा खण्ड ए भनेर लेखिराख्ने। अर्को दोस्रो कपीमा यहाँ खण्ड बी लेखेको छ भनेदेखि तपाईँले यहाँ बी लेखेको छ भने त्यो पाना पल्टाएर अर्को पनि खण्ड बी भनेर लेखिराख्ने। सी लेखेको छ भने यहाँ पनि सी लेखेको पानाको जहाँ क्वेसन एकको उत्तर भनेर लेख्ने भन्दा माथितिर त्यहाँ खण्ड सी भनेर लेखिराख्नुहोस्। अनि फेरि हामीले खण्ड डीको हुने ठाउँमा यहाँ सी सीसम्म मात्रै हुन्छ होइन, तपाईँहरूको त खरदारको त सीसम्म होइन, होइन? त्यो भएर सीसम्म त्यति मात्रै लेख्नु पऱ्यो, फेरि अफिसरको भइदिए पनि हुन्छ। यो विषय रहेछ। अनि परीक्षा केन्द्र कहाँ हो त्यो लेखिदिने, काठमाडौँ भयो काठमाडौँ लेख्ने, अन्त भयो अन्त, त्यो गाह्रो छैन, जहाँ हो हेटौँडा भयो हेटौँडा लेख्ने, त्यो भएर समस्या भएन। मिति त्यही मिति लेखिदिने, सिद्धियो। अब यतापट्टि पनि त्यही हो, विज्ञापन नम्बर भनेर यहाँनिर लेखेको छ नि, खुल्लाको विज्ञापन नम्बर भने खुल्लाको लेखिसक्ने, अनि कमा लेख्ने, अर्को लेखिसक्ने, अनि त्यस स्ल्यास 2082-83 होला त्यो लेख्नु पऱ्यो। अनि त्यसपछि चाहिँ हाम्रो यतापट्टि सेवा समूहकोसम्म त्यही प्रशासन लेखेर आएको छ, त्यो बुझिहाल्नु, रासो हुँदैन, अरू हुन्छ। अनि श्रेणी त भनेपछि राप अनम द्वितीय हो, अनि त्यति भइहाल्यो। विषयमा त्यही हो, प्रथम पत्र, दोस्रो अथवा तेस्रो पत्र कुन हो, प्रश्न नम्बर केही नलेख्ने, यहाँ मितिमा यहाँ जे लेखेको छ त्यही लेख्ने, खण्डमा अघि भनिसकेको छु, थप कपी सपी तपाईँको जिम्मेवारी होइन है। अब यो कुरो चाहिँ तपाईँले त्यहाँ कपी भर्नेलाई अहिले चैतन्यले पनि यसैमा प्र्याक्टिस गराइराखेको छ, नभएदेखि यो यसको आधारमा चाहिँ तपाईँले यो लेख्छु भनेर मोटामोटी एक दुईपल्ट लेखेर जाँदाखेरि राम्रो हुन्छ। अनि भनेको मतलब चाहिँ के हो भन्दाखेरि यही पाइयो, त्यसमा यो सोसियल साइन्सको यही हुनुपर्छ भन्ने रुल छैन, यसरी लेख्दा राम्रो हुन्छ भन्ने विषय मात्रै हो। यही पनि बुलेटमा लेख्दाखेरि पनि राम्रो, ह्यान्डराइटिङ भएका मान्छेले त्यो पनि राम्रै भएको छ। अनि फेरि अब ह्यान्डराइटिङको प्रभाव पर्छ कि पर्दैन, फ्याट्ट मैले भनिहालेँ, ह्यान्डराइटिङको प्रभाव त्यस्तो धेरै पर्दैन भन्ने सम्झिनु पर्यो। राम्रो त राम्रै हुन्छ, बाटामा हिँड्ने मान्छे राम्रो मान्छे रहेछ भने हामीले हेर्छौँ, नभए हेर्दैनौँ नि। अब तपाईँ बिहे गर्न जानुभयो भने केटी अथवा केटा छानट गर्दा भरिसक्दो राम्रै छनौट गर्ने हो नि, त्यो हिसाबले हुन्छ, त्यो कुरो चाहिँ हो, राम्रोलाई राम्रै भनिन्छ। यद्यपि तपाईँले चाहिँ के हो त भन्दाखेरि चाहिँ यी कुराहरूलाई त्यसरी सम्झिनु पर्यो। अब यो फ्रेम फर्मेटले पनि त्यही गर्छ। अनि यहाँनिर अलिकति थोरै चाहिँ म तपाईँहरूलाई एउटा कुरो पनि भनिदिइहालौँ, यो पर्सि भएको भएर। यो एक्जाम भनेको तुलना हो, यो कम्पेरिजन हो। मैले सुरेन्द्रजी र जितेन्द्र मुखियाजी मध्ये को छान्ने भनेर भन्दाखेरि उहाँहरूलाई मैले चिन्दिनँ, त्यहाँको उहाँहरूको कपी हो भन्ने कुरो पनि देखिँदैन यहाँनिर। यो पनि हुँदैन, यो पनि हुँदैन, मात्र यो हुन्छ। त्यो हिसाबले कोडिङ डिकोडिङ भएको भएको र त्यो देखिँदैन। अब रह्यो त्यो, त्यसो भए त राम्रो लेख्ने मान्छे छानिने रहेछ नि त, कम्पेरिजन हो। अब कम्पेरिजन कसरी हुन्छ त भन्दा यत्रा देशभरिका अथवा त्यो सेन्टरभरिका मान्छेहरूको कम्पेरिजन कसरी हुन्छ त? त्यसो भए त अर्को सेन्टरकोले राम्रो लेख्ला नि त भन्ने हो। त्यो तपाईँ एक्जाम हलमा जाने, एक्जाम हलमा गइसकेपछि तपाईँको मनमा यो हल्का यहाँभित्रका मान्छेलाई मैले जित्छु भनेर सोचे भइहाल्यो, त्यो कोठाको मान्छेलाई तपाईँले जिते भयो। अहिले यहाँनिर तपाईँ यहाँनिर 438 जना छौँ हामी, 438 जना मध्ये तपाईँ यहाँ टप भए भयो भनेको मतलब यहाँ अर्काले धेरै जान्छ थोरै जान्छ भन्ने छैन। कम्तीमा त्यो एक्जाम हलमा भएका आफ्ना समकक्षी ती सबै मान्छेहरू बेरोजगार हुन्, ती सबै मान्छेहरू एसएलसी सर पास गरेका मात्रै हुन्। अब आफूले सम्झिनु पर्यो म चाहिँ ब्याचलर पास हुँ, तर यी सबै एसएलसी सर हुन् भन्ने हिसाबले सम्झिनु पर्यो कि यिनीहरूभन्दा त मनमा भन्ने, बाहिर भन्दै हिँड्ने होइन, यिनीहरूभन्दा त म सक्छु, म अलिकति अब्बल छु, किन भन्दा मैले त इन्टर पनि गरेँ, प्लस टू पनि गरेँ, यो त एसएलसी सरका मान्छे रहेछन् भन्ने हिसाबले त्यो हिसाबमा मनमा राखेर मनोबल चाहिँ उच्च राख्नुपर्छ। मनोबल उच्च राख्यो भने उच्चै हुन्छ। त्यो भएर यो विषयलाई तपाईँले ख्याल गरेर गर्नुपर्ने हुन्छ। अब त्यही सुरुमै चाहिँ अब ला यहाँनिर अर्को पनि रहेछ, यसलाई त मैले जित्दिनँ भन्ने भइसकेको भन्ने त सोच्ने नै होइन, यहाँका मान्छेलाई जित्ने हो। अब कोही मान्छे आत्तियो भने यो मान्छे आत्तियो भने त त्यसले आत्मसमर्पण गरौँ, म आत्तिन्न भन्ने सम्झिने। क्वेसन गाह्रो आयो भनेदेखि त्यो क्वेसन गाह्रो आउनु भनेको मतलब अरूका लागि अप्ठ्यारो पर्नु, तपाईँलाई अप्ठ्यारो पर्दैन। तपाईँले केही न केही मिलाएर लेख्न सक्नुहुन्छ, तपाईँले केही न केही मिलाएर लेख्न सक्ने भएको हुनाले क्वेसन गाह्रो आइदियोस् भगवान् भनेर प्रार्थना गर्ने हो। मैले चाहिँ त्यही गरेको, अहिलेसम्मको एक्जाममा गाह्रो क्वेसन आइदियोस् भनेर प्रार्थना गरेको। म जतिवटा पास भएको छु त्यो क्वेसन गाह्रो आएको बेला मात्रै पास गरेको छु।
मलाई थाहा छ, म खरदार पास गर्दाखेरि म कुन क्वेसनको कारणले पास भएँ भने मलाई थाहा छ। अहिले पनि अफिसर पास गर्दा कुन क्वेसनको कारणले पास भयो भन्ने थाहा छ, उपसचिव पास गर्दा पनि कुनले पास भयो भन्ने थाहा छ। भने मतलब गाह्रो नआइदिएको भए मैले पनि दोहोऱ्याउनु पर्थ्यो। त्यो भएर तपाईँले भगवान्सित गाह्रो क्वेसन आइदियोस्, यदि गाह्रो क्वेसन आयो भने मिलाएर लेख्छु, त्यो भएर पास हुन्छु भन्ने हिसाबले सम्झिनु पऱ्यो। अझ सजिलो क्वेसन आउँदा त गरिहालिन्छ, त्यसरी जानुपर्ने हुन्छ। अब चाहिँ यो क्वेसन खण्ड एतर्फ जानुपर्छ। मैले सुरुमै भनेको छु, यो खण्ड एबिसी छुट्याएन भनेदेखि हामीले गोरखापत्रमा सूचना आइराखेको देख्छु, फलानाको नाति फलानाको छोरोले चाहिँ यसरी चाहिँ कपी यस्तो गरेको हुनाले चाहिँ निजलाई चाहिँ यति समय प्रतिबन्ध लगाइयो भनेर आएको हुन्छ। भएको केही होइन, भएको के हो भन्दा त्यो इनोसेन्ट मान्छे हो, एक्जाम हलमा जाँदाखेरि केही न केही अलिअलि भइहाल्छ। अब यहाँ बाहिर यहाँ खण्ड ए लेखेको छ, भित्र लेख्दाखेरि बीको लेखिदिन्छ। अनि त्यो भएपछि मान्छे ला अब यो स्टिच खोलेर टाँसिदियो भने त हुन्छ भनेर त्यस्तो गरेर नि फसेको भनेर मलाई थाहा छ, त्यो इन्फर्मेसन थाहा छ। यसको मतलब त्यो गल्ती गरौँ भनेर होइन कि इनोसेन्टली त्यस्तो भएको, मिस्टेक भएको। त्यो भएर तपाईँले त्योबाट मुक्त हुनका लागि सुरुमै यहाँ तपाईँले ए लेखिसक्नुहुन्छ, यहाँ ए लेख्नुपर्छ, कपी पल्टाएर त्यो अर्को जुन लेख्न सुरु हुन्छ त्योभन्दा माथि तपाईँले खण्ड ए भनेर अन्डरलाइन गरिदिनु भने सजिलो, तपाईँ झुकिनुहुन्न, जस्तो सुकै हतारमा जस्तो सुकै भने झुकिन्न। त्यो भएर त्यसरी गर्दाखेरि राम्रो हुन्छ। अब यहाँ क्वेसन नम्बरतिर जाउँ, यो सजिलो क्वेसन छन्। पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने विषयहरू उल्लेख गर्दै कुनै कार्यालयले माथिल्लो कार्यालयलाई लेख्नुपर्ने चिठीको पूर्ण ढाँचा नमुना तयार गर्नुहोस् भनेर सोधेको छ। यो गण्डकी प्रदेशको चौथो तहमा पनि सोधेको क्वेसन हो, यो पछिल्लो पाटो। यद्यपि मैले यहाँ अलिकति तपाईँलाई प्रेसर चाहिँ क्रिएट चाहिँ गर्न खोजेको छु ताकि तपाईँले ए यहाँनिर देवराज सरले गराएको यत्र क्वेसन गरियो, मलाई त सजिलो लाग्यो भने मलाई चाहिँ त्यो भएको फिलिङ भएको थियो। पहिले पढ्न राम्रोसँगले पढ्यो, पछि जाँदा सजिलो आइदियो, त्यो फिलिङ होस् भनेर हो। अब यो पत्र व्यवहार भनेको व्यक्ति सूचना सङ्गठन एउटा निकायले अर्कोलाई सूचना जानकारी आदान प्रदान गर्ने विषय हो, लिखित रूपमा गरिन्छ। अहिले चाहिँ विद्युतीय माध्यमबाट नै हुन्छ। त्यसरी कुनै कार्यालय व्यक्ति सङ्गठनले एक स्थानबाट अर्को स्थानमा लिखित रूपमा अर्को चाहिँ अर्को स्थानमा लिखित रूपमा व्यक्ति संस्थालाई पठाउने कार्यविधि हो। यो अहिले लिखित रूपमा हुन्छ, तपाईँले यहाँ भनिसक्नुभयो। यो अहिले विद्युतीय माध्यमबाट हुन्छ, जस्तै इमेल भनेर लेखिदियो भने। तर यहाँ धेरै नलेख्नुहोस्, किन भन्दाखेरि मागेको छैन, नमागेको कुरोको परिचय मात्र दिएर अगाडि बढ्नु होला है, टाइम म्यानेजमेन्ट हुँदैन। दोस्रो, सरकारी कार्यालयले पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको मतलब अब चाहिँ के छ त भन्दाखेरि हामीले पत्र व्यवहार गर्दा यो लेटर हेडमा गर्नुपर्छ। यो कार्यालयको नाम ठेगाना लेखेर त्यसपछि मिति चरनमहरू लेख्नुपर्छ, पस लेख्नुपर्छ, विषय छोटो लेख्नुपर्छ, कसलाई हो त्यसलाई सम्बोधन गर्नुपर्छ, सरल स्पष्ट संक्षिप्त विनम्र पूर्ण हुनुपर्छ। कुन आधारमा लेखेको चिठी, निर्देशनार्थ आदेशार्थ अथवा कुन आधारमा लेखेको हुनुपर्छ, आफ्नो नाम पद लेखेर सही छाप गर्नुपर्छ, कार्यालयको छाप अनिवार्य रूपमा माथि लगाउनुपर्छ, गोपनीयताको स्तर अति गोप्य, गोप्य तुरुन्त के हो त्यो लेख्नुपर्छ, प्रापक र प्रेषकको नामसाम यस्तो कुराहरू बाहिर खाममा लेख्नुपर्छ। यी कुराहरू छन्। अब तपाईँले यो विषयले बुझिहाल्नुभयो। अब यहाँ माथिल्लो कार्यालयलाई पठाउने उसको नमुना बनाउनुहोस् भनेर भनेको छ। अब यो माथिल्लो कार्यालयलाई बनाउने पत्र उसको नमुना हेर्दाखेरि तपाईँको किताबमा पनि छ यो क्वेसन यो, तर अब यहाँ अलिकति तपाईँलाई त्यही राखिदिनु कारण चाहिँ यो चेन्ज भएको छ, चेन्ज भएको भएर सम्भव भयो भने चेन्ज गरेर लेख्यो भने राम्रो हुन्छ। चेन्जमा यसमा तपाईँ अपडेट नभए भने केही फरक पर्दैन, किनभने यो लेटर हेड लेख्यो कि लेखेन भनेर जाँच्ने कुरो हो। नेपाल सरकार भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लेख्नु पर्यो, मन्त्रालयको नाम यदि तपाईँले त्यो लेख्ने भए सजिलो। तपाईँहरूलाई मैले के सिकाएको छु, नेपाल सरकार गृह मन्त्रालय लेख्दा सजिलो भयो, लेख्न पनि छोटो, टाइम पनि बच्यो, लेख्न पनि केही मिस्टेक भएन। त्यही भएर नेपाल सरकार गृह मन्त्रालय भनेर मैले पटक पटक भन्नुको कारण चाहिँ त्यो हो। नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय भोजपुर भन्ने सिद्धियो नि त। अब रह्यो भूमि व्यवस्थापन तथा अभिलेख विभाग, जग्गा प्रशासन कार्यालय भोजपुर भनेको यसरी नेपाल सरकार हुन्छ, मन्त्रालय हुन्छ, विभाग हुन्छ अनि भोजपुर भनेर त्यो कार्यालय हुन्छ। अहिले यसको कार्यालयको नाम मालपोत कार्यालयको नाम चेन्ज भएर जग्गा प्रशासन कार्यालय भएको छ है। यहाँ मैले यो तपाईँलाई जानकारी होस् भनेर पनि राखेको हो। अब पत्र सङ्ख्या अहिलेको सालको लेख्नु पर्यो, तपाईँले 83-84 लेख्नु पर्यो, अहिले आर्थिक वर्ष लेख्ने। अब चरम कति भन्दाखेरि अलिक कम लेख्नु, 145का ठाउँमा अझै कम, अझै कम किन भन्दाखेरि यो त्यसले केही फरक चाहिँ पार्दैन, अलिकति कम लेखिदिन्न भन्न खोजेको मात्रै। फेरि यो यति लेखो भनेर मिस्टेक हुने चाहिँ होइन, 14 जति, किन भन्दा भदौमा लेखेको पत्र त्यो भएर अलिक कम हुन्छ भन्न खोजेको जेनेरिक कुराहरू। अब मिति तपाईँले 2083 साल 5 महिना 5 गते लेख्नुहुन्छ, 2083 साल 5 महिना 5 गते लेख्नुहुन्छ। अनि त्यसपछि तपाईँले के गर्नु पर्यो भनेदेखि यो चाहिँ त्यो लेखिसकेपछि यहाँ अलिकति है, सरी है, यो गरेको यस्तो हो, त्यहाँ केही फरक परेन है। हस्, यस्तो हुन्छ यो चिठी चाहिँ खासमा मोटामोटी यस्तो हुन्छ सरकारी कार्यालयको, त्यो भएर मैले यो गरेको। यो पस हुन्छ, पत्र सङ्ख्या, अनि चनम हुन्छ, अनि मिति हुन्छ। अब विषय के हो त्यो हुन्छ। अब यहाँ मैले सजिलो तल कार्यालयले केही विवरण पठाइदियो है भनेर चाहिँ यो तालिका नभरे पनि केही फरक पर्दैन तपाईँलाई। अब मैले चाहिँ यहाँ चाहिँ गरिदिएको छु।
जस्तै भूमि व्यवस्थापन तथा अभिलेख विभागलाई पठाएको हो, बहरमल काठमाडौँलाई, कसले भन्दा जग्गा प्रशासन कार्यालय भोजपुरले पठाएको। प्रस्तुत विषयमा त्यहाँ विभागको पत्र च नं 11 होइन 2083 84 83 84 अघि करेक्सन गरेको बिग्रेको रहेछ कि यहाँ चाहिँ यो मात्रै बिग्रेको छ, अरूमा छैन। 83 84 मिति 2083 4/31 को अस्ति पठाएछ, 4/31 मा भने भोलि पर्सितिर पठाएछ। पत्र प्राप्त भई बेहोरा अवगत भयो। पत्रबाट माग भयो भने यस कार्यालयमा कार्यालयको स्वीकृत दरबन्दी, कार्यालय कर्मचारी सङ्ख्या विवरण यससाथ पठाइएको छ भनेर। किन माथिको कार्यालयले तलको तिमीहरूको कार्यालयमा कति कार्यरत छन् विवरण पठाऊ भनेर माग्यो साउनतिर, किन भन्दा भदौमा सरुवा गर्नुपर्ने छ, त्यो भएर विवरण यस्तो छ भनेर। अनि एबिसी भनेर अब मालपोत अधिकृत, पहिले चाहिँ हामीले यहाँ शाखा अधिकृत लेखे पनि हुन्छ, अहिलेको चाहिँ मालपोत अधिकृत होइन, यहाँ जग्गा प्रशासन अधिकृत भनेर नाम चेन्ज भएको छ, पदको नाम पनि चेन्ज भएको छ है, जग्गा प्रशासन अधिकृत। अब विवरण चाहिँ अब शाखा अधिकृत एउटा दरबन्दी रहेछ, पूर्ति छ, रिक्त छैन। नासु 3टा दरमा 2जना कार्यरत छन्, एउटा खाली छ। खरदार 2जना मध्ये 2जनै पूर्ति छ। कार्यालय सहयोगी 4जना मध्ये 4 जनै पद पूर्ति छ, 3जना चाहिँ करारमा छन् भनेर उसले लेखेर पठाइदियो। यो नलेखे पनि हुन्छ, तर यो फर्मेट चाहिँ सिक्नु पर्यो तपाईँले। यसो भनेको यो गण्डकी प्रदेशले सोधेको पनि क्वेसन हो। यसरी लेटर हेड हुनु पर्यो, पत्र सङ्ख्या, चनाम र मिति लेखेको हुनु पर्यो, विषय हुनु पर्यो, कसलाई लेखेको हुनु पर्यो, अनि त्यो बेहोरा त कथा लेख्ने त हो नि, अनि यो सही हुनु पर्यो, अरू कुरो छोडिदिनु। यो तपसिल भन्ने कुरो अहिलेलाई मैले विवरणमा आएको रहेछ भन्ने हिसाबले गरेँ है त। अब यसरी चाहिँ अब अर्को क्वेसनतर्फ जाउँ। कार्यालयमा सञ्चारको महत्त्वलाई व्याख्या गर्दै असल सञ्चारका विशेषता उल्लेख गर्नुहोस् भनेर हेर्नु न क्वेसन, कार्यालयमा सञ्चारको महत्त्वलाई व्याख्या गर्नु रे। हेर्नुहोस्, 1 नम्बरको छ। 1 नम्बरको हिसाबले हामीले सम्झेर लेखेन भने त हामी त गयो नि, हामी जतिसुकै लेखे पनि यहाँ 1 नम्बरमा काट्ने हो। तपाईँले 0.5 पाउने होला, हत्ता पाए 0.6 पाउने होला, ल अझै धेरै जाउँ भने 0.7 पाउने होला, त्योभन्दा धेरै त पाउनुहुन्न यसमा त महत्त्वलाई व्याख्या गर्दा। बाँकी त यता छ। त्यो भएर त्यो कुरोलाई ख्याल गरेर लेख्नुपर्ने हुन्छ, नभए चिप्लिन्छ। मान्छे राम्रो लेखेर पनि चिप्लेको भन्ने कुरो किन हो भन्दाखेरि यो चाहिँ त्यो रहेछ है। हस्, अब यहाँनिर तपाईँले बुझ्नु पर्यो चाहिँ के त भन्दाखेरि कार्यालयमा विभिन्न निर्णय कार्य प्रक्रियालाई अन्य सङ्गठनमा सूचना प्रसारित गर्ने प्रक्रिया कार्यालयमा सञ्चार हो। यो प्रक्रियालाई सहज सरल बनाउन, कार्यालय प्रशासनिक कार्यालय सहज सरल बनाउने एउटा हो। अब कार्यालयमा सञ्चारको महत्त्व भनेपछि अब नीति निर्माण योजना गर्नलाई आवश्यक सूचना उपलब्ध गराउँछ, काम कारवाही पारदर्शी हुन्छ, प्रगति प्रतिवेदन सहज हुन्छ, कार्यमा प्रभावकारिता नतिजामा शीघ्रता हुन्छ। मैले धेरै लेखेको है, यो धेरै लेख्ने होइन, धेरै लेख्ने नै होइन। मैले अझै यहाँ लेखेको दुईवटा मात्रै लेखेको हुन्थ्यो, अब यहाँ लेख्दाखेरि दुईवटा मात्रै लेखेछ भनेर चारवटा लेखेको। अझै यहाँनिर महत्त्वलाई व्याख्या गर्दै भनेको यसरी बरु यसो एउटा सेन्टेन्समा दुईवटा मात्रै लेखेर यो सेन्टेन्स लेख्दै हुन्छ। कार्यालयमा सञ्चारले कार्यालय प्रयोग गरी चुस्त बनाउँछ, यसको प्रयोगले थोरै लागतमा कार्यालय कार्य शीघ्रता आउने भएकाले यसको प्रयोग दायरा वृद्धि हुँदै गएको छ भनेर यसो व्याख्या गर्नुहोस् भनेको भएर गरिदिएको मात्रै हो। फेरि यतातिर नलाग्नु होला तपाईँ। असल सञ्चारका विशेषता त्यही हो, नीतिगत संस्थागत कार्यगत व्यवस्था हुनु पर्यो, दक्ष जनशक्ति हुनु पर्यो, सरलता स्पष्ट संक्षिप्त विनम्रता हुनु पर्यो, दुई वा दुईभन्दा बढी व्यक्ति पक्षको सक्रिय सहभागिता हुनु पर्यो, साझा उद्देश्य हुनु पर्यो, सम्भावित अवरोधहरू पहिचान गरेर समाधान गर्नु पर्यो। यो क्वेसन आउन सक्छ है तपाईँलाई, अवरोधहरू के छन्, समाधान के गर्ने भन्ने जानकारी सूचना तथ्याङ्क विचार अन्तर्समेत हुनु पर्यो, स्पष्ट अनुगमन मूल्याङ्कनको प्रबन्ध हुनु पर्यो। यस्तो भनेर यसको 4 नम्बरको भएर बेसिक लेखेको यहाँनिर 1 नम्बरको लागि कम्ती दुईवटा बुलेट है त। अब त्यसपछि यसरी कार्यालयको दैनिक भइपरि आउने कार्य सञ्चालन गर्नका लागि सूचना जानकारी आदान प्रदान गर्ने कार्य सञ्चार हो। यसले यो विशेषता भएको सञ्चारले चाहिँ लक्ष्य उद्देश्य हासिल हुनेमा विश्वस्त हुन सकिन्छ भनेर कन्क्लुजन लेख्नु पर्यो। तपाईँले यो थाहा छ, छोटो लेख्नु होला। यहाँ लामो लेखेर एउटा छोड्नुभयो भने फेरि अर्कोपल्ट त्रिभुज गर्नुपर्छ। त्रिभुज गर्नुपर्छ भने मतलब त्यो फर्स्ट पेपर लास्टै ज्याउ हुन्छ। अधिकृतको पढ्ने नि फर्स्ट पेपर पढ्ने भए फेरि खरदारकै पढ्नु भने समस्या दुईवटामा हुन्छ, एउटा त पढ्न समस्या हुन्छ, अर्को त्यहीँ सँगै पढेको साथी पास गरेर गइदिन्छ, रातभरि निद्रा लाग्दैन, अर्कोले पास गर्छ आफू हेरेको हेरे हुन्छ, राति सुत्न सकिन्छ त्यो र पछि पछि त हुन्छ। त्यो भएर हामीले जेसुकै भने आफ्नै साथीको प्रगति कहाँ देख्न सक्छौँ त? त्यो रिजल्टमा सक्छौँ? सक्दैनौँ। यदि त्यो पनि तपाईँको साथीले प्रगति गर्दा पनि तपाईँको मन खिन्न हुँदैन भने त्यो तपाईँको लोकसेवा तयारी नै होइन। त्यो साथीको प्रगति देख्दा अलिअलि त यसले गरौँ म चाहिँ भनेर अलिअलि त हुनु पऱ्यो नि त, एक रात त ननिदाउनु पऱ्यो नि त। अब टिप्पणीको परिभाषा दिँदै टिप्पणीका तह र टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने विषयहरू भनेको छ। टिप्पणीको परिभाषा र तहलाई 2.5 भनेको अझै थोरै, यो 2.5 पनि नभए अझै कम दिएको 1.5 दिएको हुन्छ। टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू। यो टिप्पणीका तह भनेको के हो? के हो टिप्पणीका तह भनेको?
तीन तहमा हुन्छ।
टिप्पणी भनेको कुनै आफ्नो निर्णय गर्ने अधिकारीलाई आफ्नो रायसहित लेखेको विषय हो। निर्णय गर्ने अधिकारीलाई विद्यमान कानुनी व्यवस्था के छ, समस्या के हो, कानुनी व्यवस्था के छ, विगतमा के गरिन्थ्यो, अब के गर्नुपर्छ भनेर रायसहित लेखिएको दस्तावेजलाई टिप्पणी भनिन्छ। यो सामयिक निर्णयको आधार पनि हो र टिप्पणी भएपछि यो परिपक्व निर्णय पनि हुन्छ। यो विषय यसमा चारवटा खण्ड हुन्छ। विषयको संक्षिप्त बेहोरा, अथवा जानकारी खण्ड, दोस्रो पूर्व निर्णयको जानकारी खण्ड, तेस्रो विद्यमान कानुनी व्यवस्था खण्ड, चौथो निर्णय हुनुपर्ने बेहोरा खण्ड। यसरी चारवटा खण्डहरू हुन्छ टिप्पणीमा। यसरी लेख्नु। अब टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने विषय यहाँ मैले भनेको छु, निर्णय गर्नुपर्ने विषयमा राखेको राय धारणा है, राय धारणा। अब यहाँनिर कार्यालयमा विभिन्न कार्यहरू सम्पादनका सिलसिलामा प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्ने दस्तावेज टिप्पणी हो। नेपालमा तल्लो तहदेखि रायले उठाई माथिल्लो तहसम्म पुर्याएर निर्णय हुने गरेको छ। यसलाई सहभागितामूलक निर्णयको औजार मानिन्छ। पार्टिसिपेटिभ भयो नि त, तलबाट माथिसम्म परिपक्व निर्णय हुन्छ। त्यसरी टिप्पणीबाट लेखेको हो। टिप्पणीमा विषयको संक्षिप्त विवरण, विद्यमान कानुनी व्यवस्था, विकल्प, विगतको निर्णय खण्ड, विद्यमान कानुनी व्यवस्था र विकल्पसहित निर्णय गर्नुपर्ने बेहोरा लेख्नुपर्ने हुन्छ। यहाँनिर विगतको के अरे विगतको निर्णय खण्ड छुटेछ। अब टिप्पणीका तह भने टिप्पणीमा सामान्यतया 3 तह हुनुपर्छ। 3 भन्दा बेसी पनि हुनसक्छ, कहिलेकाहीँ 2 तहमा पनि हुनसक्छ। तर टिप्पणी भन्ने कुरो त एउटा त के छ, कहिलेकाहीँ 2 तहमा पनि हुन्छ, तर जेनरली 3 तह। सूचना तह, राय तह, निर्णय तह हुन्छ। सूचना तहले विषयवस्तुको प्रस्तुतिकरण गर्छ, राय तहले नीति कानुनी व्यवस्थासहित राय दिन्छ र निर्णय तहले निर्णय गर्छ। यसरी 3वटा तह हुन्छन्। यसले चाहिँ राय परामर्श तहमा नीति कानुनी व्यवस्था निर्णय राय व्यक्त गर्छ। अहिले चाहिँ के गर्छ भन्दा सबै सूचना तहले दिएको हुनाले त्यो व्यवस्था चाहिँ गर्नु उपयुक्त छ भनेर लेखिन्छ प्राय, अथवा अलिकति लामो पनि लेख्छन्, त्यो केही छैन। यहाँ अहिले तपाईँले त फ्रेम फर्मेट जान्ने विषय हो। अब टिप्पणी लेख्दाखेरि चाहिँ के कुरा ध्यान दिने भन्दा पहिले चारवटा खण्ड हुनु पर्यो। विषयको संक्षिप्त बेहोरा, पूर्व निर्णय, विद्यमान कानुनी व्यवस्था र उपयुक्त विकल्पसहित निर्णय हुनुपर्ने बेहोरा हुनु पर्यो पहिले चाहिँ। अब टिप्पणीमा तपाईँले के हो त भन्दा एउटा शाखाबाट अर्को शाखाको राय माग्ने भए महाशाखा प्रमुखमा राय माग्ने, यो पटक पटक भनेको छ। अनि फाइल संग्रह पञ्जिका बनाउनुपर्छ, फाइलमा त्यो टिप्पणी अरू सपोर्टिङ कागजहरू हुनुपर्छ, केरमेट गर्न पाइँदैन। अनि नेपाली कागजमा लेख्नुपर्छ, नउड्ने कालो मसीको प्रयोग गर्नुपर्छ, सरल स्पष्ट संक्षिप्त भाषा हुनुपर्छ, आफ्नो नाम पद दस्तखत यो हुनुपर्छ। टिप्पणीमा अनिवार्य रूपले पाना नम्बर खुलाएको हुनुपर्छ। पाना नम्बर भनेको यति नम्बर उता नम्बर भनेको सुरु टिप्पणीकर्ताले अन्त्य गरेको टिप्पणी पानाबाट अर्को टिप्पणी उठाउने टिप्पणी लेखन सुरुवात गर्नुपर्छ भनेको छ। यो अब तपाईँहरूले धेरैजनाले मलाई टिप्पणी लेखेर पनि पठाइराखेको हुनुहुन्छ। यो आज पनि एकजनाले पठाउनु भएको थियो, उहाँले के लेख्नुभएको थियो भन्दाखेरि टिप्पणीमा यहाँ माथि मिति लेख्नुभएको थियो। त्यस्तो होइन, यो यहाँ रहेछ भने मैले उता बिर्सिहालेँ कसको थियो, एकैछिन है, एकैछिन है, एकैछिन, यहाँ के एकैछिन है, आजको भएर हो यहाँ मैले हस् यो त्यो भएन, तर त्यो मिति चाहिँ तल त्यो जहाँ टिप्पणी सिद्धिन्छ नि त्यहाँनिर चाहिँ यसो गर्न पेस गर्छु भनेर यहाँ सही गरेर अनि देवराज लुइटेल फलानु भनेर यहाँनिर अनि मिति त यहाँ लेखिन्छ कि यहाँ माथि चाहिँ टिप्पणी लेखनको सुरुवातमा यहाँ माथि टिप्पणीमा हुँदैन, तल लेखिन्छ है त्यो कहिले टिप्पणी उठाएको भन्ने कुरो त्यस्तो हुन्छ। अब कसले सोध्नुभएको थियो त्यो गर्नु होला। अब परिपत्र तोक आदेशबारे छोटकरी उल्लेख गर्दै पाँच पाँचवटा महत्त्व भने यसो महत्त्व लेख्न पनि आउन सक्छ। अब परिपत्र जारी गर्दा कुराहरू पनि छ। अब यहाँ सर्कुलर एन्ड अर्डर भनेको छ, यसलाई तोक आदेश मात्रै पनि भन्न सक्छ। यो यसो गर अथवा नगर भनेर दिएको आदेश चाहिँ तोक आदेश हो। सर्कुलर भनेको चाहिँ माथिल्लो निकायले आफू मातहतका निकायलाई फलानु सम्बन्धमा यसो यसो गर्नु है भनेर दिएको आदेश चाहिँ परिपत्र हो। जस्तै चाहिँ अहिले गृह मन्त्रालयले पक्कै पनि के परिपत्र गरेको होला भन्दाखेरि सिडिओ साहबहरूलाई, सबै जिल्ला प्रशासन कार्यालय अनि त्यसपछि प्रहरी प्रशासन कार्यालयहरूलाई चाहिँ यो विपदको समय भएको हुनाले अनिवार्य रूपले कार्यालयमा उपस्थित हुने, बिदामा नबस्ने, विपद सम्बन्धी कुराहरूको सचेतना गर्ने, यो अर्ली वार्निङ सिस्टम लागू गर्ने भनेर परिपत्र गरेको होला। किन अहिले पानी झरी परिरहेको छ, राति 9 बजे 10 बजीतिर म्यासेज आइरहेको हुन्छ, तपाईँ चाहिँ सिन्धुपाल्चोक जिल्लाको फलानु ठाउँमा चाहिँ उग्र पानी परिरहेको छ, नहिँड्नु होला भनेर सर्वसाधारणले त्यताका भेगका मान्छेलाई पठाइरहेको छ। त्यो गर्नु भनेर पक्कै पनि भनेको होला। परिपत्र भनेको तलका निकायले यो गर्नु अथवा नगर्नु भनेर। तोक आदेश भनेको चाहिँ कार्यालयमा निवेदन आयो अथवा कहीँबाट चिठी पत्रहरू आए, त्यसपछि त्यो निवेदन आइसकेपछि त त्यसको त टुङ्ग्याउनु पर्यो नि, कसलाई काम लाउने हो, फलानाजी यसो काम गर्नुहोस् भनेर दिएको आदेशलाई चाहिँ तोक आदेश भन्छ। चिठीमा निवेदन अथवा आएको चिठी पत्रमा त्यसरी बुझ्नु पर्यो। मातहतका सम्पूर्ण निकाय वा कार्यालयले कुनै खास विषयको सन्दर्भमा लिखित रूपमा जारी गर्ने आदेश, निर्देशन वा सन्देश परिपत्र हो। आदेश, निर्देशन वा सन्देश हो। मातहतका निकायले यसलाई अल्पकालीन नियम मानी अभिलेख तथा राख्छन् र पालना गर्छन्। त्यसको पालना गर्नै पर्छ, त्यो कानुन हो भन्ने सम्झिनु पर्यो। मातहतका निकायलाई निश्चित कार्य गर्न वा नगर्नको लागि माथिल्लो तहबाट जारी गर्ने लिखित निर्देशन रहेछ। यो परिपत्रको सबैको चासोसँग सम्बन्धित सूचना पनि रहेका हुन्छन्। जस्तै भोलि सार्वजनिक बिदा दिने हो भने गृह मन्त्रालयले सार्वजनिक बिदा भनेर जारी गरेको सूचना पनि परिपत्र हो भन्ने सम्झिनु पर्यो। कुनै समय परिपत्र प्राप्त हुन साथ सबै कर्मचारीलाई पढ्न लगाई त्यसको पछाडि हस्ताक्षर गर्नलाई अभिलेखबद्ध गरिन्छ। किन भन्दा त्यो परिपत्र आयो, परिपत्र आइसकेपछि हाकिमले हेरेर राख्थे अरे, त्यो काम यसो गर्नु अथवा नगर्नु भनेको हुन्छ। भोलि चाहिँ त्यो सही गराएर पढ्न लाएर सही गराएको रहन्छ भने त तिनीहरूले काम गऱ्यो भने त हाकिमले भनेको थिएन अनि भन्दै भने सिद्धिएन। त्यो भएर त्यस्तो गरिन्छ। जस्तै चाहिँ भूमि व्यवस्थापन विभागले मातहत कार्यालय जग्गा किताकार बन्द है भनेर भनिदिएपछि जग्गा किताकार त बन्द गर्नु पऱ्यो नि त। चिठी आइसकेपछि त्यो सबैलाई त्यहाँ गरेर यो पढेर सही गर्नु, पढेर सही गरेपछि कदन कदाइ त्यो कर्मचारीले गरिहालेछ भने उही फस्छ नि त, गर्दैन नि त, त्यसरी सम्झेको हो। अब त्यो यो सञ्चारको सरल प्रभावकारी माध्यम पनि हो। मातहतका निकाय कार्यालयले कुनै पनि काम गर्न नगर्नलाई यो जारी गरिन्छ। अब यसको महत्त्व के त भन्दाखेरि मातहतका निकाय कार्यालयलाई आदेश वा निर्देशन दिन हो, कुनै कार्य गर्न नगर्नलाई निर्देशन दिन हो। एकीकृत रूपमा सूचना जानकारी गराउन, जस्तै नयाँ परिवर्तन शाखा आदि, नयाँ शाखाहरू जस्तै चाहिँ एकीकृत रूपमा सूचना जारी गर्नलाई पनि यो गरिन्छ। जस्तै आइतबार बिदा भनेर चाहिँ मन्त्री परिषदले निर्णय गर्यो आइतबार बिदा है भनेर जारी गरेको सूचनालाई हामीले एकीकृत रूपमा जारी गरेको सूचना भनेर भन्न सक्छौँ। अर्को चाहिँ कार्यालयमा भएका निर्णय सञ्चार र सङ्गठन कार्यको विज्ञापन गर्न। कहिलेकाहीँ कार्यालयले केही निर्णय गर्यो त्यसको सञ्चार गर्न विज्ञापनको कार्यालय पनि हो यो। भनेको मतलब यो विज्ञापन कार्यको रूपमा किनभने लिँदो रहेछ भने परिपत्र अब हामीले सरकारी मात्रै होइन, निजी क्षेत्रले पनि परिपत्र गर्छन् नि। जस्तै आइपिएच होइन आइफोन 18 आयो अरे, कहिले लन्च हुने हो, आइफोन 18 लन्च हुन्छ भनेदेखि अहिले त्यो आइफोनको कम्पनीले, एप्पल कम्पनी जुन छ त्यसले त्यो एउटा नोटिस गर्यो भने त्यो परिपत्र हो। त्यसरी संसारभरि आइफोन 18 फलाना दिनमा लन्च हुन्छ भनेर मान्छेको हाहाकार हुन्छ। त्यसरी विज्ञापन गर्नु पनि रहेछ। त्यसरी हामीले परिपत्रले भ्यालु फर मनी कायम गर्छ। अब तोक आदेश भनेको अघि मैले भनिसकेँ, त्यो सेवाग्राहीले दर्ता गरेको निवेदन होस् अथवा माथिबाट केही चिठी आयो अथवा कहीँबाट आयो चिठी पत्र आयो, त्यो भनेदेखि त्यो सम्बन्धमा यसो गर्नुहोस् भनेर कर्मचारीलाई दिने आदेश चाहिँ तोक आदेश हो, अर्डर रहेछ यो। अधिकार प्राप्त अधिकारीले सेवा गरेको दर्ता गरेको निवेदन वा प्राप्त पत्रको सम्बन्धमा आफू मातहतका कर्मचारी लेखेर दिने आदेश तोक आदेश। त्यहीँ फलाना चाहिँ यसो गर्नुहोस् उहाँले यो कार्यालय मातहत गर्न कुनै कार्य गर्न अथवा नगर्न दिएको ठाडो आदेश हो। यसका आधारमा मातहत कर्मचारीले कार्य फर्चेट गर्नुपर्छ, गर्नैपर्छ। त्यो तोक आदेश सेवाग्राहीको निवेदन, आवेदन अथवा पत्रहरूमा दिइन्छ। यो पालना गर्नु मातहत कर्मचारीको दायित्व हो, मातहत कर्मचारीको दायित्व हो। यो तल्लो तह कर्मचारीले बाध्यात्मक अवस्थामा गर्नैपर्छ। तोक आदेश दिने कर्मचारीले दिँदाखेरि माथिल्लो तहको हाकिमले तोक आदेश दिँदाखेरि त्यो मान्छेले गर्न सक्छ कि सक्दैन, त्यो कर्मचारी कार्यक्षेत्र हो कि होइन भन्ने कुरा चाहिँ हेरेर दिनुपर्छ है त। अब यसपछि यसको मातहतका कर्मचारीले निर्देशन दिन, कार्यालय वैधानिक बनाउन। हाकिमले नभनिकन काम गर्यो भनेदेखि त त्यो त अवैधानिक हुन्छ, भोलि मुद्दा पऱ्यो भने त्यही कर्मचारी जान्छ। तोक आदेश लाएर काम गर्नुपर्ने हुन्छ। सङ्गठन विवाद द्वन्द्व कम हुन्छ। तोक आदेश लाएर काम दिएपछि फलानाले गर्नुहोस् भने विवादै हुँदैन नि। कार्यमा एकरूपता है, एकरूपता कायम हुन्छ, छिटो छरितो कार्य सम्भव हुन्छ। यसरी चाहिँ तोक आदेशले प्रशासनिक कार्य क्षमता चुस्त दुरुस्त प्रभावकारी बनाउँछ। यसलाई चाहिँ तजबिजी अधिकारको रूपमा होइन, दुरुपयोग गर्न जोगाउँदै कानुनसम्मत बनाउनुपर्छ। हाकिमले चाहिँ तोक आदेश लाउनु तजबिजी होइन, विद्यमान कानुनलाई टेकेर लाउनुपर्छ भनेर यो मैले भनेको छु। यो दुइटै विषयहरू यसो मैले यहाँ नलेज पनि होस् भनेर पनि राखेको हो। अब यहाँ अर्को रहेछ अभिलेख व्यवस्थापनको महत्त्व किन हुन्छ, थोरै छ है यहाँ, यसको अङ्क टुक्राएको थियो मैले, यसलाई सिङ्गल पारिदिएँ। अभिलेख व्यवस्थापनको लागत प्रभावकारी, कस्ट इफेक्टिभ र सरल बनाउने वैज्ञानिक उपाय दिनुहोस् भने समस्या समाधानको उपाय लेख्नु पर्यो। सरल सरकारी कार्यालयमा कागज धुल्याउने कार्य कसरी गरिन्छ भनेर यो एकजनाले सोधेको भएर मैले यहाँ यसो गाँसिदिएको यो क्वेसनलाई। किन भन्दाखेरि यो तपाईँले कागज धुल्याउने कार्य कसरी गरिन्छ भनेर भएपछि चाहिँ मान्छेलाई अप्ठ्यारो लाग्छ, मान्छे निस्केर हिँड्छ, अर्को बल्छ त्रिभुज गन्छु भन्न थालिहाल्छ। त्यो त धेरै खुसी हो नि, एउटा मान्छे त्यो क्लास हलबाट लेख्दा लेख्दै निस्केर गयो भने तपाईँहरूलाई चाहिँ के हुन्छ, मलाई धेरै खुसी लाग्छ, कम्तीमा एक्जाममा त गयो नि भन्ने भएन र, त्यही हुनुपर्ने होइन र। त्यो भएर निर्धारित समयभित्र बसेर लेख्नु पर्यो है। हस्, अब अभिलेख व्यवस्थापन भने अभिलेख प्राप्त गर्ने, जतन गरेर राख्ने र प्रयोगहीन भएपछि धुल्याउने समय क्रियाकलाप हो। तर अभिलेख व्यवस्थापनको त यहाँ त मागेकै छैन, त्यो भएर एकदमै छोटो लेख्नु चाहिँ पऱ्यो फेरि। अब अभिलेख व्यवस्थापनको महत्त्व भने अचाम निपा के अचाम अबा निपा खोसना प्रशस्तहरू एबिसी असस्य छ। अब यसका चाहिँ यति धेरै चाहिँ लेख्नु पर्दैन, मैले अहिले यहाँ सबै लेखिदिएको छु। तर यो फर्मुला पनि लेख्नु भने गलत हुन्छ, फेरि फर्मुला नलेख्नु होला, यो तपाईँहरूलाई थाहा छ। अभिलेखको व्यवस्थित वैज्ञानिक ढङ्गले सङ्कलन, संरक्षण, वर्गीकरण गर्न। दोस्रो चाहिँ चाहिएको बेला सहज किसिमले प्राप्त हुने गरी मिलाएर राख्न, महत्त्वको आधारमा संरक्षण गर्ने, थानको लगाउने, अभिलेख गर्न, अभिलेख संरक्षणको दायित्व हस्तान्तरण गर्न, अध्ययन अनुसन्धान गर्न, भावी योजना बनाउन, आवश्यक नीति निर्माणहरू गर्नका लागि, अनि त्यसरी पारदर्शिता कायम गर्नका लागि, त्यसपछि यो पारदर्शिता अभिलेख खोजी गर्न लाग्ने समय बचत गर्नका लागि, संस्थागत स्मरण कायम गर्न, नयाँ कर्मचारीलाई काम गर्न सहज बनाउनका लागि, अनि त्यसपछि अर्को हाम्रो प्रतिवेदन प्रणालीलाई प्रभावकारी बनाउन, अनि त्यसपछि समय स्रोत साधनको बचत गर्न, समन्वय कायम गर्न, यी यस्ता रूपाङ्कन, कार्यालयलाई लेआउट रूपाङ्कन राम्रो बनाउन, यसका लागि चाहिँ अभिलेख व्यवस्थापन गरिन्छ। यो आवश्यकता अनुसार तपाईँले चाहिँ अब यहाँनिर मिलाएर लेख्नु होला। कम्तीमा पनि 6-7 वटा बुलेट चाहिँ लेख्नु पऱ्यो यहाँनिर, कतिको भनेर तोकिएन नि त। अभिलेख व्यवस्थापन कस्ट इफेक्टिभ र सरल बनाउने मौलिक उपायहरू भनेको छ, समस्या समाधानको उपाय भनेर लेख्ने। यस्तो बेलामा तपाईँलाई के लेख्ने भने कन्फ्युज भयो भनेदेखि चाहिँ प्याराग्राफ लेख्दै र अनि त्यसपछि यस्ता कुराहरू लेख्नु भने राम्रो हुन्छ है। कनेक्टिङ सेन्टेन्स लेख्नु त्यस्तो बेलामा। तर यो लेख्ने नाममा एउटा क्वेसन छोड्यो भने फेरि अघि कुरो त्यही हो, त्रिभुज गर्नु पऱ्यो फेरि अर्कोपल्ट। नेपालमा अभिलेख व्यवस्थापनलाई प्रयोग गरेर नीतिगत संस्था कार्यगत व्यवस्थाहरू गरिएको छ। यद्यपि अपेक्षित अभिलेख व्यवस्थापन लागत प्रभावकारी र सरल बनाउन सकेको छैन। यसलाई निम्न उपाय अवलम्बन गर्न सकिन्छ भनेर अलिकति पोजिटिभ छ, यद्यपि पनि समस्या छ है भनेर एक्जाममा कपी चेक गर्ने मान्छेले यो मान्छे पोजिटिभ रहेछ है भन्ने पारेको, शुद्धै नेगेटिभ हुनुभन्दा पोजिटिभली गर्न खोजेको। अब अभिलेख व्यवस्थापन कानुनलाई समय सापेक्ष बनाउनु पऱ्यो, अनि सार्वजनिक निकायले अभिलेख व्यवस्थापनलाई प्राथमिकता दिनु पऱ्यो, भौतिक संरचनाहरू व्यवस्थापन गर्नु, वैज्ञानिक विधि मापदण्ड अवलम्बन गर्नु पऱ्यो, अनि त्यसो भौतिक संरचनाहरू बनाउनु पऱ्यो, आवश्यक बजेटको व्यवस्थापन गर्नु पऱ्यो, नियमित विधि कार्यदक्ष बनाउनु पऱ्यो, दीर्घकालीन महत्त्वको अभिलेखहरू संरक्षण गर्नु पऱ्यो, सूचना केन्द्रहरू स्थापना गर्नु पऱ्यो, हामीसँग राष्ट्रिय अभिलेखालय भन्ने छ त्यसलाई व्यवस्थित गर्नु पऱ्यो, फारमहरू आवश्यकता अनुसार परिमार्जित गर्नु पऱ्यो, हरेक कार्यालयमा सूचना प्रणालीको विकास गर्नु पऱ्यो, एमआइएसहरू प्रभावकारी रूपमा लागू गर्नु पऱ्यो, एलएमएस सूत्र, टिएसए, सिग्यासहरू यिनीहरूलाई प्रभावकारी बनाउनु पऱ्यो। त्यहीँबाट हो अब सबै अभिलेखहरू गर्नु पऱ्यो भनेर हामीले यो समस्या समाधानको उपाय लेखेको। यसलाई मैले धेरै भन्नै परेन, प्रेमिसबाट लेखेको छ। अब सरकारी कार्यालयमा कागज धुल्याउने कार्य कसरी गरिन्छ भन्दाखेरि हामीसँग सरकारी कागजपत्रमा कागज धुल्याउने नियमहरू कति छ? कति हो?
2027।
छ, हो, त्यही कुरो लेख्नु पर्यो। अब हामीले चाहिँ के भन्ने त भन्दाखेरि सरकारी कागजपत्र धुल्याउने नियमहरू 2027 र अभिलेख संरक्षण नियम 2046 बमोजिम सरकारी कागजपत्रमा धुल्याउने गरिन्छ। पहिले चाहिँ कागजहरू उपयुक्त र कानुनी महत्त्व हेरी धुल्याउने म्याद अनुसार वर्गीकरण गरिएको छ हामीलाई 1, 3, 5, 10 कहिले नधुल्याउने भनेर। काम तामेल भएपछि 1 वर्षपछि धुल्याउने, 5 वर्ष, 3 वर्षपछि, 5 वर्षपछि, 10 वर्षपछि, 20 वर्षपछि कहिले नधुल्याउने वर्गीकरण गरिन्छ। म्याद नआएका र धुल्याउने योग्य कागजपत्रहरूको सूची तयार गर्ने नि, कुन कुनको त्यसको लिस्ट बनाउने। त्यसपछि ऐतिहासिक महत्त्वको अभिलेख छन् भने त्यसको धुल्याउने भए चाहिँ यो राष्ट्रिय अभिलेखालयको सहमति चाहिन्छ। राष्ट्रिय अभिलेखालयलाई यो पनि धुल्याइदिन्छु भनेर सोध्ने, उसले हुन्छ भने मात्रै धुल्याउने। ऐतिहासिक खालका, हिस्ट्रिकल खालका भन्ने मतलब यो कहिल्यै नधुल्याउने खालका अथवा यी अलि 20 वर्षसम्म राख्नुपर्ने खालका छन् भने चाहिँ कागज धुल्याउनको लागि मुचुल्का तयार गर्ने, तोकेको प्रतिनिधिहरूको रोबरमा कागज धुल्याइदिने मान्छेहरूलाई राखेर। जस्तै राष्ट्र ब्याङ्कले चाहिँ पुराना पैसाहरू चाहिँ जलाइदिन्छ अरे, कसरी जलाउँछ भन्दा ऊ त सरकारी कागजपत्र धुल्याउने नियमहरू 2027 अभिलेख संरक्षण ऐन बमोजिम गर्ने, त्यसको महत्त्व हेरी कागजलाई पहिले वर्गीकरण गर्ने, एकदमै म्याद नआएका र धुल्याउने योग्य कागज लिस्ट बनाउने। अब चाहिँ ऐतिहासिक छन् भने चाहिँ राष्ट्रिय अभिलेखालयको सहमति ल्याउने। अब मुचुल्का तयार गर्ने, कुन कुन धुल्याउने त्यसको मुचुल्का तयार गर्ने, तोकेको प्रतिनिधिको रोबरमा धुल्याइदिने। कसरी हुन्छ त्यो एउटा विधि। अब तपाईँ डढाउने हो कि के गर्ने हो, त्यसरी गाड्ने हो कि त्यसो गरे हुन्छ। त्यसरी सरकारी कागजपत्र धुल्याउने यो हो भने तपाईँले सोधेको यो हो भने त्यही हो। अब अभिलेख व्यवस्थापनको चरण सोधेको थियो कि के थियो, यो चाहिँ ख्याल गर्नु होला। एकजनाले कसले सोध्नु भएको थियो, तपाईँहरूले सोधेका क्वेसनहरू प्राय क्वेसनहरू मैले फेसबुकमा पनि राखिदिने गरेको छु। एक दुईवटा क्वेसनहरू अब जस्तै भोलि पर्सि पनि बेलुकाखेरि 5 बजेपछि अफिस टाइम सिद्धिसकेपछि यसो फुर्सद हुँदाखेरि चाहिँ म त्यहाँ तपाईँहरूका कन्फ्युज भएका कुराहरू चाहिँ म त्यहाँ अवश्य राखिदिन्छु। पढेका मान्छेलाई चाहिँ सहयोगै गर्ने हो। अब कतिपय पर्सनली नै रिप्लाई गर्नुपर्ने हुन्छ। अब किताबमा पनि छ, उनी हो, त्यो मान्छेले जानेको छैन भने नभए अरू त्यसरी गरिन्छ। अर्को जनसम्पर्क भनेको के हो? सेवा र गुनासो व्यवस्थापन तरिका र विधि लेख्नुहोस्। जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापनमा निजामती कर्मचारीको भूमिका के हुन्छ? जनसम्पर्क व्यवस्थापनमा के हुन्छ, गुनासो व्यवस्थापन के हुन्छ, एउटै लेखे हुन्छ। मैले यहाँ चाहिँ छुट्याइदिएको छु, तर एउटै लेखे पनि हुन्छ है। अब जनसम्पर्क भनेको त जनतासँग सञ्चार हो नि, जनतासँग सञ्चार हो। Right message at right time at right time भनेर, right message at right time भनेर भनिन्छ नि। अब जनसम्पर्क भनेको यो विषय प्रवेशलाई अहिले छोडिदिनु, पछि भनौँला, पऱ्यो भने नपर्दैन, डाइरेक्ट यहीँबाट सुरु गरे हुन्छ। कार्यालय र सेवाग्राहीबिच अर्थपूर्ण सम्पर्क स्थापित गर्ने कार्य जनसम्पर्क व्यवस्थापन हो। यसले सरकारको सहभागिता अपनत्वमा कार्यालयको गतिविधिहरू सञ्चालन गर्छ। यो सरकार कार्यालय र निकायलाई समाजका सदस्य र उनीहरूको जीवनसँग जोड्ने सेतु हो। यो त ब्रिज रहेछ, यो ब्रिज हो क्या। यो जनसम्पर्क भने जनता र कार्यालयलाई जोड्ने ब्रिज रहेछ। यसलाई चाहिँ सरसारबिच सञ्चार गरे दुवैलाई फाइदा हुन्छ, कम्युनिकेसन गर्ने दुवैलाई फाइदा हुने परिस्थिति सिर्जना हुन्छ, सेवाग्राहीलाई पनि त्यो कार्यालयलाई पनि। र यसले सङ्गठनको छवि पनि राम्रो बनाउँछ। जस्तै चाहिँ सरकारी कार्यालयका मान्छेहरूले चाहिँ त्यहाँका जनताहरूसँग जनसम्पर्क गऱ्यो भने फलाना सङ्गठन राम्रो भनेर त्यो हुँदा छवि र प्रतिष्ठा पनि बढ्छ। र सेवाग्राहीको आवश्यकता मागलाई समयमै समस्या समाधान गर्ने दिशामा अर्थपूर्ण सम्पर्क राख्ने कार्य चाहिँ जनसम्पर्क व्यवस्थापन हो। फेरि यहाँ तल जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापनकै कुरो भएको भएर त्यो लेखिदिएको।
भनेको मतलब यहाँ सेवाग्राहीबिच अर्थपूर्ण सम्पर्क रहेछ, सरकारको सहभागिता हुँदो रहेछ, यिनीहरूबिच यिनीहरूलाई जोड्ने ब्रिज रहेछ, सरकार र जनतालाई जोड्ने ब्रिज रहेछ। यसले दुइटै पक्षलाई फाइदा हुन्छ, सङ्गठनको छवि पनि राम्रो हुन्छ र यसलाई व्यवस्थित गर्ने कार्य चाहिँ जनसम्पर्क व्यवस्थापन गर्छ। अब दोस्रो बाटो गुनासो व्यवस्थापनको तरिका र विधि भनेको र गुनासोप्रति सजग हुने, गुनासोलाई आउनै नदिने, आइहाल्यो भने त्यो गुनासो समाधान गर्ने र आगामी दिनमा त्यस्तो गुनासो नआओस् भन्ने कार्य चाहिँ गुनासो व्यवस्थापन हो। गुनासोप्रति सजग हुने, गुनासो आउनै नदिने, आइहालेमा त्यसलाई उचित निष्कर्षमा पुर्याउने र आगामी दिनमा त्यस्तो गुनासो नआओस् भनेर गर्ने कार्यलाई गुनासो व्यवस्थापन हुन्छ। गुनासो व्यवस्थापन गुनासो पूर्व, गुनासो आइसकेपछि, गुनासो आउनु समाधान गरेपछि गर्ने तिनवटा चरणमा हुन्छ। सेवा अब यो गुनासो व्यवस्थापन खासमा सेवाग्राही र कर्मचारी दुइटैले गर्छन्। कार्यालयमा सेवा प्रदायक निकायका पदाधिकारी समाज राखेको गुनासा, पिरमार्का एवं असन्तुष्टि उचित समय उचित तरिकाले समाधान गर्ने र समाधान गर्ने प्रक्रिया गुनासो व्यवस्थापन। यसमा गुनासो आउनै नदिने, आइहालेमा त्यसलाई उचित तरिकाले समाधान गर्ने र आगामी दिनमा त्यसरी नआओस् भनेर गर्ने कार्य पर्छ। यसका तरिका विधि भनेर अब फरक मार्क्स दियो भने फरक तरिका लेख्ने, नभए लिसन गर्ने, सुन्ने, त्यसको इन्फर्मेसन कलेक्ट गर्ने, गुनासोसँग सम्बन्धित कुराहरूको इन्फर्मेसन कलेक्ट गर्ने, डिफाइन गर्ने, कस्तो हो त त्यो, कानुनी हो कि कस्तो गुनासो हो। जस्तै चाहिँ गुनासो आयो अरे मेरो चाहिँ अहिले जस्तै सरकारले करारको कर्मचारीको आयो त बढेको तलब 10% पाऊँ भनेर चाहिँ गुनासो राखेँ अरे करार कार्यालयमा। अब के गर्ने त, हाकिमले दिने त? पहिले डिफाइन गर्नु पऱ्यो, यो विषय चाहिँ मेरो कार्यक्षेत्रभित्र होइन। हेर्नुहोस्, यो तपाईँहरूले उठाएको कुरो एकदम जायज छ, म तपाईँहरूसँगै छु, तर मैले मेरो पदले बोल्न मिल्दैन। हेर्नुहोस्, अब यो चाहिँ सम्बन्धित ठाउँमा उठाउनु पऱ्यो भन्ने बाहेक अर्को केही छ त? तलब त दिनु त पर्छ त करारको। अब त्यो भयो। अब फ्याक्ट फाइन्ड, सत्य तथ्य के हो त्यो कुरो गर्ने, डिसाइड गर्ने, तथ्यका आधारमा निर्णय गर्ने, ट्रेड युनियनहरूको सहायता लिने। यसलाई अहिले हटाइदिए पनि हुन्छ है, ट्रेड युनियन भने अब यसलाई नै यो हटाइदिए पनि हुन्छ अहिले, किनभने ट्रेड युनियन नै खारेज गरेर गइसकेको छ, त्यो छ। यद्यपि अब विगतमा यो थियो, यो सैद्धान्तिक हिसाबले यो ठिक छ, फेरि त अब हटाइदिने यसलाई। अब इन्फर्म गर्ने तिनीहरूलाई चाहिँ यस्तो है भनेर जानकारी गर्ने, टेक एक्सन गर्ने, यथाशीघ्र निर्णय गर्ने, त्यो के नि गुनासोको समाधान गर्ने, त्यसलाई सर्कुलेट गर्ने, सूचना जानकारी दिने, भयो कि भएन गुनासो सम्बन्ध काम अनुगमन गर्ने। जस्तै कोही मान्छे आयो अरे, सर हजुर मलाई चाहिँ यस्तो यस्तो पऱ्यो, धेरै काम लाग्यो भनेर आयो भनेदेखि अब सुन्ने के हो त्यो विषय गर्ने, त्यसलाई डिफाइन गर्ने, फ्याक्ट फाइन्ड गर्ने, डिसाइड गर्ने, अनि इन्फर्म गर्ने, टेक एक्सन गर्ने, रेकर्ड एन्ड सर्कुलेट गर्ने, मोनिटरिङ गर्ने, भयो कि भएन भनेर। अब जनसम्पर्क व्यवस्थापन, गुनासो व्यवस्थापन, कर्मचारीको भूमिका। अब यो सेवाग्राहीसँग जनसम्पर्क व्यवस्थापन गर्न शिष्ट मर्यादित व्यवहार प्रदर्शन गर्नुपर्छ, सेवाग्राहीसँग जनतासँग शिष्ट मर्यादित हुनुपर्छ। एकजनाले भन्नुभयो अरे जुन जुन पार्टी के अरे जता भोट हालेको त्यतै गएर गर्नुहोस् रे भनेर आयो नि न्युज, त्यस्तो नभन्ने। कहिलेकाहीँ त अब मान्छे हो बोलिन्छ, तर भरिसक्दो त्यो नगर्ने। अब नागरिक बडापत्र र सूचना पाटिकालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। अर्को सूचनाको हक लागू गर्ने, पारदर्शिता प्रवर्धन गर्ने। अर्को सामाजिक सञ्जाल डिजिटल माध्यमको सदुपयोग गर्ने सामाजिक सञ्जालहरूको है। सेवाग्राहीको समस्या जटिलतालाई झन्झटमुक्त र सरल बनाउने, केही समस्या जटिलता आयो भने त्यसबाट भाग्ने होइन, त्यसलाई चाहिँ समाधान गर्ने। यसरी चाहिँ जनसर्वे शिष्ट मर्यादित हुनु पर्यो, सूचना पट्टिका नागरिक बडापत्रहरू प्रभावी रूपमा लागू गर्नु पर्यो, अनि सूचना हक लागू गर्नु पारदर्शी हुनु पर्यो। सामाजिक सञ्जालहरू अहिले त हामीले सामाजिक सञ्जाल, डिजिटल माध्यम, एआई पनि लेख्दै हुन्छ, एआईको सदुपयोग गर्नु पऱ्यो नि, आर्टिफिसियल इन्टेलिजेन्स है त। अर्को सेवाग्राहीको समस्या जटिलतालाई झन्झटमुक्त तरिकाले समाधान। अब फेरि गुनासो व्यवस्था निजामती कर्मचारीको भूमिका भनेपछि नागरिकको गुनासो, उजुरी, असन्तुष्टिलाई पूर्वाग्रहित निष्पक्ष ढङ्गले ग्रहण गर्नु पर्यो। के छन् गुनासोहरू? गुनासो प्राप्त वस्तुनिष्ठ कानुनी आधारमा शीघ्र समाधान गर्नु पर्यो। गुनासो व्यवस्थापन पारदर्शी बनाउनु पर्यो, के गरेको भन्नु पर्यो, नियमित रूपमा गुनासो पेटिका खोल्नु पर्यो, अनि अनलाइन उजुरी राख्नु पर्यो, अब अनलाइनमा पनि जाँच गर्नु पर्यो। सेवाग्राही गुनासोलाई प्रशासनिक कार्य समाधान सुधारको अवसर, कसैले गुनासो गराउने यो खतम रहेछ, यसले गुनासो गर्ने होइन, त्यसलाई सुधारको अवसरको रूपमा लिनु पर्यो। यो विषयहरू रहेछ। अब समाधान त्यही हो, जनसम्पर्क गुनासो व्यवस्थापन सार्वजनिक प्रशासनका क्रस कटिङ इस्यु हुन्। दुवैको प्रभावकारिताले नागरिक केन्द्रित पारदर्शी उत्तरदायी सेवा प्रवाह हुन्छ। निजामती कर्मचारीले व्यावसायिक निष्पक्ष उच्च नैतिक आचरणमा कार्य सम्पादन गर्नुपर्ने देखिन्छ भनेर हामीले यो क्वेसनको बेसमा रहेर लेखेको। निष्कर्ष लेख्नलाई केही गाह्रै छैन। यो क्वेसनको बेसमा रहेर वे फरवर्ड लेख्दै भइहाल्यो नि। के छ यो क्वेसनले मागेको के हो, त्यसको जिस्ट कुरो र वे फरवर्ड लेख्दै निष्कर्ष भइहाल्छ, केही समस्या छैन यसमा लेख्नलाई। तपाईँहरूले प्र्याक्टिस पनि गर्नुभएको छ, त्यो समस्या हुन्न। अब सेक्सन बी भने चाहिँ अलग्गै कपी हो, अलग्गै कपी हो, यो विषय तपाईँहरूलाई थाहा छ। अब यहाँ तपाईँहरूको मौलिक हक भनेको के हो? नेपालको संविधान बमोजिम मौलिक हक हनन भएमा के कसरी उपचार प्राप्त गर्न सकिन्छ? मैले बिहान पेजमा पनि राखेको थिएँ, त्यो नेगेटिभ राइट्स भन्ने चाहिँ फ्रन्ट बिग्रेको पनि रहेछ। अब मौलिक हक भनेको चाहिँ तपाईँ के हो भन्दाखेरि चाहिँ देशको मूल कानुन संविधानमा उल्लेख गरेको अधिकारलाई मौलिक हकहरू भनिन्छ। यो मौलिक अधिकार चाहिँ संविधानमा उल्लेख गरेको र यसको चाहिँ हनन गरेमा चाहिँ अदालतमा मुद्दा हालेर उपचार गर्ने भएको हुनाले यसलाई नेगेटिभ राइट्सको रूपमा लिन्छ, नकारात्मक अधिकारको रूपमा लिन्छ। किन भन्दा यसको तुलना जहिले पनि मानव अधिकारसँग हुन्छ कि मानव अधिकारलाई चाहिँ पोजिटिभ राइट्स अथवा राज्यका निर्देश सिद्धान्तहरूलाई पोजिटिभ राइट्सको रूपमा लिने भएको हुनाले यसलाई नेगेटिभ राइट्स भनेर भनिन्छ। राज्यको निर्देश सिद्धान्त नीतिहरू चाहिँ फेरि पोजिटिभ राइट्स हुन्। अब हाम्रो संविधानमा 31वटा मौलिक हक छन्, त्यही त हो नि। अब हामीले यसरी लेख्न सकिन्छ, देशको मूल कानुन संविधानमा व्यवस्था गरेको हकहरू मौलिक हक हुन्, यसलाई संवैधानिक अधिकार पनि भनिन्छ। मौलिक हक हनन भयो उपचार सम्बन्धी व्यवस्था संविधानमै छ, कसरी पाउने भन्ने कुरो त्यही सोधेको छ यहाँ, यसलाई नेगेटिभ राइट्स पनि भनिन्छ। अब राज्य काम कारबाहीबाट नागरिकका अधिकार कटौती नहोस् भनेर संवैधानिक मौलिक अधिकारको व्यवस्था गरेको, यो राज्यको आवश्यकता क्षमताको आधारमा प्रदान गरिन्छ। नेपालको संविधानको धारा 16 देखि 46सम्म 31वटा मौलिक अधिकारहरू छन्। यो कुरो चाहिँ हामीले लेख्नु पर्यो। अब दोस्रो बाटोमा जाँदाखेरि चाहिँ नेपालको संविधान बमोजिम मौलिक हक हनन भएमा प्राप्त गरिन्छ। अब तपाईँलाई नेपालको संविधानमा को भाग 3 मा प्रबन्ध गरेको मौलिक हकहरूको चाहिँ हनन है, हनन भएछ, हनन मौलिक हकहरू चाहिँ के त भन्दाखेरि चाहिँ हनन भएमा चाहिँ यो नेपालको संविधानमा प्रबन्ध गरेको मौलिक हकको हनन भएमा चाहिँ के गर्ने त भन्दाखेरि संविधानको 133 र 144 मा लेखे बमोजिम संवैधानिक उपचार प्राप्त गर्ने। संविधानको धारा 133 मा सर्वोच्च अदालतका अधिकार क्षेत्र छन्, जुन साधारण र असाधारण अधिकार क्षेत्र हुन्, र फेरि 144 मा उच्च अदालतका अधिकार क्षेत्र छन्। त्यो भएर त्यो समेतको प्रबन्ध गरेर यसको उपचार गरिन्छ भनेर भनेको। अब रह्यो यो कुनै तहको सरकारले बनाएको कानुन भनेको कुनै तहगत सरकार भनेको सङ्घले अथवा प्रदेशले स्थानीय तहले बनाएको कानुन चाहिँ मौलिक हक हनन मौलिक हक विरुद्ध भएमा कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन दिन सक्ने भनेको छ। निवेदन हाल्नु पर्यो सर्वोच्च अदालतमा, त्यो मौलिक हक हनन हुने गरी छ हजुर भनेर हामीले मुद्दा हाल्न सक्छौँ। सर्वोच्च अदालतलाई त्यस्तो कानुनलाई अमान्य वा बदर घोषित गर्ने असाधारण अधिकार हुन्छ। त्यो कानुनलाई अमान्य घोषित गरिदिन्छ, बदरै घोषित गरिदिन्छ। संसदले बनाएको कानुन पनि अमान्य र बदर हुँदो रहेछ। सर्वोच्च संवैधानिक वा कानुनी प्रश्नको निरूपण गर्छ उसले, संवैधानिक हो कि कानुनी प्रश्नको निरूपण गरेर उचित उपचार प्रदान गर्न, हकको प्रचलन गराउन तथा विवादको टुङ्गो लगाउन सक्छ उसले, यो गराउन सक्छ त्यो। अब त्यसपछि सर्वोच्च अदालतले आवश्यकता अनुसार बन्दी प्रत्यक्षीकरण, प्रादेश उत्प्रेषण, प्रतिषेध, अधिकार पिछा लगायतको उपयुक्त आदेश जारी गरेर पनि मौलिक हक हनन भएमा गर्छ। जस्तै एकजना पत्रकारलाई थुनेको छ अरे, अहिले बन्दी प्रत्यक्षीकरणको मुद्दा जारी भएको छ, तपाईँ चाहिँ सोमबार चाहिँ उहाँलाई चाहिँ कम्प्युटरसहित लिएर आउनुहोस् है भनेर भनेको छ अरे। त्यो भनेको उहाँ मुद्दा कसरी हालेको थाहा छ? बन्दी मेरो चाहिँ यो चाहिँ प्रेस स्वतन्त्रता हनन भयो भनेर मौलिक हक हनन भयो भनेर हालेको मुद्दा। अब तर हो कि होइन भनेर चाहिँ अदालत त्यो परीक्षण हुन्छ, न्यायिक परीक्षण हुन्छ, अनि बल्ल चाहिँ त्यो आदेश हुनसक्छ, त्यो हुनसक्छ। अनि फेरि 144ले पनि मौलिक हकहरूलाई आवश्यक आदेश दिन सक्छ, किनभने 144 बमोजिम उच्च अदालतको अधिकार क्षेत्रमा पनि यो मौलिक हक हनन भएदेखि आदेश दिन सक्छ। त्यसरी हामी दुईवटा अदालतमा जान सक्छौँ, एउटा सर्वोच्च नै हो र आवश्यकता अनुसार उच्च अदालतमा पनि जान सकिने भन्ने प्रबन्ध रहेको छ। यो कुरो उल्लेख गर्नु पर्यो। यसरी चाहिँ यो मौलिक हक अदालत संवैधानिक उपचार माग्न सकिन्छ र संविधान सर्वोच्च अदालत तथा उच्च अदालतले आवश्यक आदेश दिन सक्छन्, त्यसरी प्रचलन हुन सक्छ। अलिकति यहाँनिर थोरै क्रिएटिभ हुने र अङ्कभार धेरैको आएको थियो भने जस्तै पत्र पत्रिकामा लेख रचनाहरू प्रकाशित गरेर पनि हुन्थ्यो, दबाब दिएर पनि हुन्थ्यो, नागरिक समाजले वाचडगको भूमिका निर्वाह गरेर पनि हुन्थ्यो है, यसरी पनि हुन्थ्यो। अब सधैँ अदालत मात्रै होइन, यो पत्र पत्रिकामा लेख्थ्यो भने मौलिक हनन भयो भनेपछि त्यो हुन्छ नि त, नारा जुलुस गरेर पनि हुन्छ, नागरिक समाजले गरेर पनि हुन्छ, विरोध प्रदर्शन गरेर पनि हुन्छ। जस्तै माइतीघरमा अहिले कतिवटा त्यो ट्रेन टाँगेर गरिरहेको छन्, कुनै मौलिक अधिकारको कुराहरू पनि होला नि त, त्यसरी सम्झिनु पर्यो। अर्को क्वेसनतर्फ जाँदाखेरि चाहिँ आज चाहिँ अलिकति टाइम लाग्ने जस्तो देखियो होइन, ठिक छ। नेपालको संविधान बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य, यो अब तपाईँहरूलाई थाहा छ। अब यो संवैधानिक निकायहरूको कम्तीमा यहाँ हामीले त्यहाँ पढ्ने कुराको त एउटा क्वेसन त आइहाल्छ नि, 5 को आउँछ। अब लोकसेवा आयोग अख्तियारहरूको 10 को पनि आउन सक्छ। अब यसरी हेर्दाखेरि कहिलेकाहीँ लोकसेवा आयोगसँग परामर्श गर्नुपर्ने विषयहरू आउन सक्छ। किन भन्दा अब तपाईँको चाहिँ ऊ बन्दैछ, सङ्घीय निजामती सेवा ऐन छिटै आउने भन्ने छ, कतिपय कुराहरूमा लोकसेवा आयोगसँग फेरि परामर्श लिनुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ त्यो पनि अहिलेका लागि महत्त्वपूर्ण भयो। अब तपाईँको यो नेपालको अम्बुड्सम्यान भनेर भन्छ कि भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायहरूलाई अम्बुड्सम्यान भनेर भन्छ। यो अम्बुड्सम्यानको अवधारणा स्विडेनबाट आएको भनेर भन्छ। त्यही हुनाले नेपालको अम्बुड्सम्यान अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर भने पनि हुन्छ, यो राम्रो शब्द हो अम्बुड्सम्यान भन्ने। अब यो सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी आर्थिक अख्तियारको दुरुपयोग गरी आर्थिक अनियमितता गरेको भनेर छानबिन गरेर मुद्दा दायर गर्ने स्वतन्त्र संवैधानिक निकाय हो यो।
यो भाग 21 मा यसको बारे व्यवस्था रहेको छ। अब यसका काम कर्तव्य अधिकारहरू चाहिँ त्यही धारा 239 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन समेतका आधारमा यसका काम कर्तव्य निम्न अनुसार छ भनेर हामीले लेख्नु पर्यो। अब पहिले त यो सार्वजनिक पद धारण गर्ने व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गर्ने अथवा गराउने, आफूले अनुसन्धान गर्ने अथवा गराउने हो। अब फेरि हामीले यो अस्ति पनि आयो, अदालतले यसमा फैसला पनि गरेको छ। संविधानको धारा 101 मा चाहिँ महाअभियोग सम्बन्धी व्यवस्था छ कि त्यो संविधानको धारा 101 बमोजिम महाअभियोग प्रस्तावबाट पदमुक्त हुने व्यक्तिको हकमा चाहिँ पारित भई पदमुक्त हुने व्यक्ति अथवा न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश वा सैनिक ऐन बमोजिम कारवाही हुने व्यक्तिको हकमा चाहिँ निज पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्ने वा गराउने भनेको छ। यहाँ हेर्नुहोस्, ख्याल गर्नुहोस्, यहाँ के भनेको छ भन्दाखेरि यो महाअभियोगबाट अथवा न्याय परिषदबाट अथवा सैनिक ऐन बमोजिम पदमुक्त हुने व्यक्तिको हकमा चाहिँ निज पदमुक्त भइसकेपछि मात्रै सङ्घीय कानुन अनुसार अनुसन्धान गर्ने वा गराउने भन्ने संविधानको व्यवस्था छ। अस्ति के भनेर आयो भनेदेखि पूर्व न्यायाधीश श्रीमानज्यूहरूले के भन्नुभयो यसमा भन्दाखेरि त्यसो हो भनेदेखि त यो महाअभियोग पारित भएर पदमुक्त भएका अथवा न्याय परिषदले हटाएका अथवा सैनिक ऐन बमोजिम कारवाही भएका मान्छेलाई मात्रै अनुसन्धान गर्न पाइन्छ, अरू न्यायाधीशहरूको अनुसन्धान गर्न पाइँदैन, बयान दिन जाइँदैन त्यो सम्पत्ति अनुसन्धान आयोग भनेर चाहिँ कुरा त आयो नि त। त्यो सेन्समा त्यस्तै देखिन्छ। अब के हो अर्को चाहिँ अनुसन्धानबाट सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको हो भनेर देखेमा उसले अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्छ। यो हाम्रा लागि अधिकार प्राप्त अदालत भनेको के हो? अख्तियारका लागि के हो?
विशेष अदालत।
विशेष अदालतमा मुद्दा दायर गर्न सक्छ। त्यसपछि सार्वजनिक पद धारण गर्ने व्यक्तिले काम कारवाही अन्य अधिकारी वा निकायको अधिकार क्षेत्र अन्तर्गत पर्ने देखेमा चाहिँ सम्बन्धितलाई लेखेर पठाइदिन्छ है, लेखी पठाइदिन सक्छ। आयोगले आफ्नो अधिकारमध्ये चाहिँ केही अधिकारहरू चाहिँ प्रमुख आयुक्त, आयुक्त कुनै पनि अधिकृतलाई, नेपाल सरकारको अधिकृतलाई चाहिँ प्रत्यायोजित गर्न सक्छ। यो प्रमुख अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त, आयुक्तहरूलाई गर्न सक्छ। विद्यमान ऐन कानुन त्रुटिमा भुल सुधार गर्न सुझाव दिन्छ र उसले हिरासतमा लिई, धरोटी लिई नलिकन तारिखमा राखी नराखी कारवाही गर्न सक्छ। अनि यसले चारवटा रणनीति लिन्छ: निरोधात्मक, दण्डात्मक, प्रवर्धनात्मक अथवा यो दण्डात्मक भनेको उपचारात्मक पनि हो वा अनि अर्को हाम्रो संस्थाको क्षमता विकासको रणनीति छ, त्यसलाई हामीले परिपूरक रणनीति भन्छ। अख्तियारले लिने रणनीति निरोधात्मक, उपचारात्मक, प्रवर्धनात्मक एवं संस्थाको क्षमता विकास रणनीति जान्छ। अब तपाईँले एउटा कुरो चाहिँ के ख्याल गर्नुहोस् भन्दा दण्डात्मक रणनीतिका तिनवटा जति पोइन्ट, निरोधात्मकका तिनवटा जति पोइन्ट, प्रवर्धनात्मक तिनवटा जति पोइन्ट लेख्न जानु होला। सोध्न सक्छ यो भ्रष्टाचार निवारणको निरोधात्मक उपाय अर्को यो लेख्नुहोस् भनेर आउन सक्ने क्वेसन पर्छ। अलिकति यस्ता कुराहरूले स्वदेशी मान्छे त पुक्लुक्क ढलिहाल्छ नि, के चाहिन्छ र तपाईँलाई के छ भन्नु त्यो नियमिका प्रभाव जानेको छ, नियमितता, मितव्ययिता, पारदर्शिता, प्रभावकारिता, औचित्यताको परिभाषा भन्नुहोस् भन्न सकिन्छ सकिँदैन, त्यो हिसाबले सोध्नु। अर्को चाहिँ यो आपसी समन्वय सहकार्य गर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूसँग। अर्को विशेषीकृत सेवाहरू पनि प्रदान गर्छ, प्राप्त गर्छ आवश्यकता अनुसार त्यो छानबिन गर्नका लागि सरकारलाई सुझावहरू दिन्छ। यसरी सच्चा पहरेदार यो भ्रष्टाचार निवारणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चाहिँ यो रहेछ। अब नागरिक चरित्र विकास र मानवीय मूल्य मान्यता ह्युमन भ्यालु बिचको अन्तर सम्बन्ध यहाँ ख्याल गर्नुहोस्। नागरिकको चरित्र विकास र मानवीय मूल्य मान्यता ह्युमन भ्यालुज बिचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस् भनेर सोधेको छ। मानवीय मूल्य मान्यताको सूची तयार गर्दै सबै पक्षको भूमिका, मानवीय मूल्य मान्यता अनि यो चरित्र विकासमा चाहिँ सबै पक्षको भूमिका के हुन्छ भनेर, परिवारको भूमिका के, समाजको भूमिका के, विद्यालयको भूमिका के, अथवा स्वयं नागरिकै भूमिका के, अथवा अहिले चाहिँ मैले यहाँ एउटा थपिदिएको सञ्चार माध्यमहरूको भूमिका के भनेर चाहिँ लेख्ने विषय रहेछ यो, है त। अब यस्तो बेलामा आयो भनेदेखि तपाईँले के को लेख्ने, यो अन्तर सम्बन्ध लेख्ने भन्ने विषयमा चाहिँ दुईटा तरिका छन्। एउटा सजिलो तरिका, पहिले चरित्र विकासको परिभाषा लेख्ने, त्यसपछि मानव मूल्य मान्यताको लेख्ने अनि अन्तर सम्बन्ध भनेर लेख्ने, एउटा तरिका। दोस्रो तरिका चाहिँ विषय प्रवेश भनेर लेख्ने, विषय प्रवेश भनेर लेख्ने अनि बल्ल अन्तर सम्बन्ध भनेर लेख्ने, त्यही अन्तर सम्बन्धमै लेख्दाखेरि परिभाषाहरूलाई पनि उल्लेख गर्ने, त्यसरी हुन्छ। अहिले मैले यहाँ चाहिँ दोस्रो तरिकालाई यहाँ सिकाउन खोजेको छु। यद्यपि तपाईँलाई सजिलो चरित्र विकास अर्को परिभाषा लेखेर अन्तर सम्बन्ध लेख्न ठिक होला, अब सधैँभरि एउटै सिकाएर पनि नहुने भएको भएर यो विषय प्रवेश त लेखिहालिन्छ, फेरि सजिलो छ यो। नागरिकमा चरित्र विकास र मानवीय मूल्य मान्यताले आदर्श समाज, आदर्श सार्वजनिक प्रशासन, समाज एवं राष्ट्र निर्माणका आधार हुन्। मान्यताले होइन, मान्यता भन्नु पर्यो। भनेपछि यो के हो भनेर एक हिसाबले उद्देश्यलाई टेकेर छोटो सेन्टेन्स लेखेको हो यो। दोस्रो चाहिँ यसका लागि केही प्रबन्ध गरेको छ, यद्यपि अपेक्षाकृत छैन भनेर हामीले एनालाइटिक खालको कुरो लेख्यौँ, एकदमै छोटो, त्यहाँ लामो लेखेर काम छैन। अब चरित्र विकास र मानवीय मूल्य मान्यता बिचको अन्तर सम्बन्ध भनेपछि त यसको त मैले तपाईँहरूलाई एउटा टेक्निक सिकाएको छु। यहाँ लेख्ने एउटा चित्र बनाउने, यहाँ यो चरित्र विकास, चरित्र विकास, अनि यहाँ एउटा चित्र बनाउने, यो चित्रमा चाहिँ मानवीय मूल्य मान्यता, मानवीय मूल्य मान्यता, अनि यहाँनिर यस्तो एरो बनाउने, अनि यस्तो एरो बनाएर यहाँ अन्तर सम्बन्ध भनेर लेख्ने, अन्तर सम्बन्ध। यहाँनिर हामीले प्लस लेख्छौँ, यहाँनिर हामीले माइनस लेख्छौँ, अनि यस्तो एरो सम्झिन्छौँ, यस्तो एरो सम्झिन्छौँ, यस्तो गर्छौँ, यस्तो गर्छौँ, अनि फेरि यहाँ माइनसको पनि यस्तो छँदैछ, यस्तो गर्छौँ, यस्तो गर्छौँ, दुवैतिरै गएको देखाइदिन्छौँ। यो हाम्रो चित्र रहेछ। यो चित्रलाई सम्झेर त्यो ब्याकअपमा लेख्ने भनेको मतलब चाहिँ पहिलो सेन्टेन्स त यिनीहरू क्रस कटिङ इस्यु हुन्, दोस्रो सेन्टेन्स यिनीहरूको बिचको कस्तो सम्बन्ध हुन्छ भनेर हामीले फेरि सम्झिने भने यस्तो चित्र छ। अब यो मानवीय मूल्य मान्यता र चरित्र विकास, चरित्र विकास राम्रो भयो भने मानवीय मूल्यता हुन्छ, यता इन्डिपेन्डेन्ट भेराइबल यता डिपेन्डेन्ट भेराइबल हुन्छ, यस्तो हुन्छ भनेको मतलब यिनीहरू बिचको रिलेसन प्रोपोर्सनल रिलेसन हुन्छ, त्यो कुरो लेख्नु पर्यो। अनि त्यसपछि एउटा एउटा परिभाषा लेखिदिने, अनि यो चरित्र विकासले यसलाई कस्तो प्रभाव पार्छ, यसले यसलाई कस्तो प्रभाव पार्छ, यसले यसलाई कस्तो नेगेटिभ प्रभाव पार्छ यो माइनसवाला, यसले यसलाई कस्तो नेगेटिभ पार्छ माइनसवाला। भनेको मतलब चरित्र विकासले यसलाई पोजिटिभ प्रभाव के पार्छ, यसले यसलाई पोजिटिभ प्रभाव के पार्छ भनेर त्यसरी सम्झ्यो भने जति पनि पोइन्टहरू हामीले लेख्न सकिन्छ। त्यही प्याटर्नमा लेख्यो भने सजिलो होला जस्तो मलाई लाग्छ। अब रह्यो चरित्र विकास र मानव मूल्य मान्यता है, यो अलि भर्खर भर्खर टाइप गरेको भएर वर्तमान विश्वको क्रस कटिङ इस्यु हुन्, दुवैले समाज र सार्वजनिक प्रशासनलाई सदाचार र नैतिकता विकासमा जोड दिन्छन् भनेपछि पहिलो हामीले यो क्रस कटिङ इस्यु हुन् भनेर लेखेको, अब सबैले त्यही लेख्लान् भनेर डरले अलिकति अलिकति लामो पारेको मात्रै है त। दोस्रोमा चाहिँ चरित्र विकास र मानव मूल्य मान्यता प्रोपोर्सनल रिलेसन छ, यी दुई बिचमा भने हुन्छ, यो यी दुई बिचमा प्रोपोर्सनल रिलेसन हुन्छ भनेको मतलब समानुपातिक रिलेसन छ, एउटा बढाउँदा एउटालाई सुधार गर्दा अर्को पनि सुध्रिन्छ। यसको अर्थ एकको प्रभावकारिताले अर्कोमा पनि सकारात्मक योगदान हुन्छ भनेर त्यो त भइहाल्यो। अब तेस्रो र चौथो सेन्टेन्समा परिभाषा छ। पहिले चाहिँ व्यक्तिको आचरण, विचार, व्यवहार, गुणमा हुने निरन्तर सुधार चरित्र विकास हो, जस असल, सभ्य, सुसंस्कृत नागरिक पहिचान गर्छ। मानिसको जीवनको मार्ग, सिद्धान्त, विचार, विश्वासको पद्धति मूल्य मानवीय मूल्य हो। उसको लाइफमा मार्ग सिद्धान्त होला नि त, लाइफमा चाहिँ बा आमालाई रेस्पेक्ट गर्ने, वन जङ्गलको संरक्षण गर्ने, साना केटाकेटीलाई माया गर्ने, शिक्षकहरूलाई रेस्पेक्ट गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने, स्वदेशमै रहेर काम गर्ने, राष्ट्रको सम्मान गर्ने, झन्डाहरूलाई रेस्पेक्ट गर्ने, उसको के के छ नि ती चाहिँ उसका मानवीय मूल्य हुन्। उसका मानवीय जीवनका मार्ग, सिद्धान्त, विचार र विश्वासको उसको ट्रस्ट हो नि त, भगवान् हुन्छन् भन्ने होला, हुँदैन भन्ने होला होइन, यी कुराहरू छन्। अब विचार भन्ने होला, यी कुराहरू हुन्। विश्वासलाई प्राप्त गर्ने निर्दिष्ट आचरण मान्यता हो। यो जस्तै इमान्दारिता, प्रेम, दया, सद्भाव, सुन्दरता, निष्पक्षता, बौद्धिकता, सहयोगीपन भन्ने कुरा चाहिँ मानवीय मूल्य हुन्। मानवीय ह्युमन भ्यालु कि मान्छे भएको नाताले हुने मूल्यहरू। अब मान्छेलाई कसैलाई त्यो बाँदर खेद्नु ठिक हो भन्ने लागेको छ, कसैलाई चाहिँ बाँदर त खेद्नै हुँदैन, त्यो त हुँदैन भन्ने, त्यो मानवीय मूल्य हो, उसको विश्वासको पद्धति हो। त्यो मान्छेले बाहिर जतिसुकै गऱ्यो भने माया भनेको त माया हो नि त, बाँदर पनि मान्छे हो, मान्छे जस्तै हो भन्ने खालको मूल्य छ उहाँको। यसरी हामीले बुझ्छौँ। चरित्र विकासले मानवीय मूल्य मान्यता संरक्षण समाधान गर्छ भनेपछि यसले के गर्छ भनेर लेख्यो। फेरि मानवीय मूल्य मान्यताले नागरिकको चरित्र विकासलाई आवश्यक नैतिक आदर्शशीललाई मार्गदर्शन प्रदान गर्छ भनेर पोजिटिभ रिलेसन लेख्यो। चरित्रको विचलन भनेको नेगेटिभ रिलेसन लेख्यो। सामाजिक मूल्य मान्यताको क्षयीकरण गराउँछ भनेर लेख्यो। फेरि मजबुत चरित्रले मूल्यमा आधारित सभ्य समाज निर्माण गर्छ। यसर्थ यी दुई बिचको एकअर्काको परिपूरक हुन्, एउटाले अर्कोको परिपूरक हो। मूल्य बिनाको चरित्र दिशाहीन हुन्छ र चरित्र बिनाको मूल्य केवल सिद्धान्तमा सीमित रहन्छ। यसलाई निम्न चित्रमा प्रस्तुत गर्न सकिन्छ भनेर चित्र लेख्ने बेलामा चाहिँ मित्रहरू यो चित्र लेख्नु पर्यो। फेरि ठ्याक्कसँगले यस्तो गर्ने, यस्तो गर्ने, जिरो लेख्ने, यो यक्स हो, यो वाइ हो, यहाँ इन्डिपेन्डेन्ट भेराइबल हुन्छ। अहिलेको लागि तपाईँले यहाँ लेख्ने चरित्र विकास, चरित्र विकास, अनि त्यसपछि यतापट्टि मानवीय मूल्य लेख्ने हो। अनि यस्तो बनाउने सिधा है यो, फेरि त्यो हाम्रो त्यो मित्रहरूले स्केलले तानेर बनाए जस्तो सिधा एकदम। यो 5 हो, यो पनि 5 हो, यो 10 हो, यो पनि 10 हो, यता पनि 10, सिधा। यसरी यो अन्तर सम्बन्ध भने यो चित्र बनाइदिने, कपी चेक गर्ने मान्छेले पनि बुझ्नुहुन्छ। अब लेख्ने बेलामा सम्झिने बेलामा चाहिँ अघि त्यो भुइँसी हाल बसे जस्तो यस्तो खालको चित्र सम्झेर लेख्ने, त्यसले प्लस माइनस लेख्नलाई सहयोग गर्छ है त। हस्, अब रह्यो मानव मूल्य मान्यताको सूची। अब यसको त सिएनबिजे एफएसटिसी हो, टी ओ सिएनबिजे एफएसटिओ हो। सी भनेको कम्प्यासन हो, फेरि नेपाली अङ्ग्रेजी लेख्नै पर्दैन, करुणा भनेको, माया भनेको, दया भनेको है। त्यो पश्चिमतिर एकजनाले पौडी खेल्न जाने मान्छेले गाई भिरमा अड्केको रहेछ, उहाँले चाहिँ उद्धार गर्नुपर्छ। 3 दिनसम्म बसेको, त्यो करुणा, कम्पेसन थियो, त्यसलाई मानवीय मूल्य भनेर भन्छ। बाटामा हिँड्दा कोही मान्छे चिप्लेर लड्यो भने हामी हाँस्छौँ कि स्याड हुन्छौँ? हामी हाँस्यौँ, कमेडी जस्तो गऱ्यौँ भने त्यो मानवीय मूल्य नभएको भन्ने बुझ्नु पऱ्यो, कम्पेसन नभएको भन्नु। अरूलाई हानि नपुर्याउने, हाम्रो चाहिँ नन मालफेसेन्स हुनु पऱ्यो। नन माल, अरूलाई हानि नपुर्याउने, अरूलाई दोष नदिने, अरूलाई डिस्टर्ब नगर्ने हुनु पऱ्यो। अर्को अरूको दुःखमा सेवा गर्नु पऱ्यो। जो त्यो अभिनव भन्ने मान्छेले जस्तो, अभिनव के अरे, अभिनव के हो, के हो अभिनव? छैन थाहा।
बज्राचार्य।
बज्राचार्य हो।
बज्राचार्य।
अभिनव बज्राचार्य जस्तो अरूको दुःखमा सेवा गर्ने, अरूलाई दुःख छ भने त्यतिखेर सेवा, बी डिफेन्स भन्छ नेपाली अङ्ग्रेजी दुइटै। अरू अन्याय विरुद्ध उभिने मानवीय मूल्य हो कि अन्याय गरे, कसैलाई अन्याय गरेछ भने उभिनु पऱ्यो नि त, होइन? त्यो विरुद्ध उभिने, चाहे कसलाई परोस्, उपसभामुखलाई नि परोस् अथवा चाहे कसैलाई परोस्, अन्याय विरुद्ध उभिनु पऱ्यो। अर्को चाहिँ मानवता, भेदभाव नगर्ने, कसैलाई पनि भेदभाव गर्नु पाइएन, भेदभाव गर्न पाइएन, मानवता हुनु पऱ्यो, ह्युमनिटी। मान्छे भएपछि मान्छेमा हुने गुण देखाउनुपर्छ। विश्वास, ट्रस्ट पनि हुनु पऱ्यो। संविधान कानुनको पालना गर्नु पऱ्यो, पालना गर्नु पऱ्यो, त्यसो मान्दिनँ भन्न पाइएन। निस्वार्थ हुनु पऱ्यो, निस्वार्थ, निस्वार्थ, जवाफदेही हुनु पऱ्यो। के गरेको नगरेको जवाफदेही हुनु पऱ्यो नि। तपाईँ यहाँ लोकसेवाको ट्युसन पढ्दै हुनुहुन्छ, तपाईँले यसरी दुःख गर्नुपर्छ, भोलि पास गरेको फेल गऱ्यो भने बाला आमाले नभन्ने, पास गरे मात्रै भन्ने, नभन्ने त्यस्तो हुन्छ? मैले जस्तो त्यो गर्न पाइएन। यो चाहिँ जवाफदेही चाहिँ हुनु पऱ्यो। र सदाचार, इन्टिग्रिटी भनेको चाहिँ भ्रष्टाचार नगर्ने भनेको सम्झिनु। हर क्षण हर समय नैतिकवान हुने भनेको सदाचार भनेको त। अहिले तपाईँ यहाँनिर जानुभयो भने तपाईँको त्यो ट्राफिक लाइट चाहिँ रेड लाइट बलेको छ, तर चाहिँ एउटा पनि गाडी छैन, यो मान्छे पनि कोही हिँडेको छैन, यो चाहिँ जेब्रा क्रसिङ हो, तर चाहिँ अझै 2 मिनट समय छ भनेदेखि अब यहाँ ट्राफिक पनि छैन, कोही मान्छे पनि छैन, होइन म रोड क्रसेर जान्छु भन्नुहुन्छ कि यो अन्धकार मध्यरातमा हो भने यो ट्राफिक लाइट छ, त्यो मैले चाहिँ नियम पालना गर्छु भन्नुहुन्छ भन्ने हो। त्यो नियम पालना गरेर गयो भने सदाचार हो, नभए होइन। भनेको मतलब हर क्षण हर समय 365 दिन 24 घन्टा त्यो समय नै नैतिकवान भयो भने सदाचार हुन्छ। नैतिकवान भनेको यस्ता गल्ती, कमी कमजोरी, कानुन सानुन सबै सधैँभरि गर्ने, सधैँभरि पालना गर्ने, सधैँभरि चाहिँ पालना गर्ने, तर एक मिनट एक समय चाहिँ त्यो नैतिकवान भएन भने त्यसलाई सदाचार भनेर भनिँदैन है त। अर्को हाम्रो यो वस्तुपरक, अब्जेक्टिभ, जे हो त्यही भन्ने खालको है त, खुल्लापन, ओपननेस, धेरै लुकाउने, धेरै घुसघुस गर्ने त्यस्तो खालको भने मान्छे ठिकै हुँदैन होइन। अरू इमान्दारिता हुनु पऱ्यो, अनेस्टी हुनु पऱ्यो, नेतृत्व, यो उदाहरण नेतृत्व है, यहाँ अगाडि उदाहरण नेतृत्व। अब तपाईँ उदाहरण नेतृत्व हो नि, पछि तपाईँ खरदार भएपछि तपाईँले जहाँ स्कुलमा पढ्नुपर्छ त्यहाँ तपाईँलाई पढाउने गुरुहरूले त त्यो अर्का बालबच्चालाई पढाउँदा त मैले पढाएको केटो त फलानु पास गर्यो नि, देख्यौ नि, तिमीहरू पनि यस्तै हुनुपर्छ भन्नुहुन्न र? लिडरसिप बाई इक्जाम्पल, छिमेकीले गाली गर्दाखेरि फलाना दाइ जस्तो हुनु परेन भनेर भन्दैन, त्यो लिडरसिप बाई इक्जाम्पल भनेको है त, उदाहरणीय हुनु पऱ्यो। यसरी निज सभा खुइने के अरे सिएनबिजे एफएसटिसी निज सभा खुइने यति लेख्नुभयो भने तपाईँहरूको सबै कुराहरू हुन्छ है। दुःखमा सेवा गर्नु पऱ्यो, अरूको दुःखमा हाँस्नु भएन, ती सबै कुराहरू त्यो हाम्रो गौतम बुद्धले भनेका ती 8वटा उपदेश उपदेश सबै कुरा त्यही त हुने। अब र मानवीय मूल्य मान्यता प्रवर्धनमा सर्वपक्षीय भूमिका। परिवार चाहिँ के हो त भन्दाखेरि पहिलो पाठशाला हो कि बालबच्चाहरूको पहिलो पाठशाला हो। सकारात्मक सोच, नैतिक मूल्य मान्यता सिकाउने पहिलो पाठशाला हो घर, परिवार हो, बा आमाले सिकाउने हो। व्यक्तिको मूल्य पद्धतिमा सकारात्मक परिवर्तन ल्याउने, जस्तै चरित्र विकास गराउने, यस्तो हो नि भनेर सिकाउने हो, यसरी रेस्पेक्ट गर्नुपर्छ नि भनेर सिकाउने हो। आफैले रेस्पेक्ट गर्यो भने पो अर्काले, परिवारले, छोराछोरीले पनि रेस्पेक्ट गर्छ। हामी आफूले चाहिँ नगर्ने, छोराछोरीले गर्नु भनेर हुन्छ। त्यो भएर परिवारको भूमिका रहेछ। अर्को विद्यालयको भूमिका। विद्यालय भनेको पाठ्यक्रममा नैतिक एवं मूल्य शिक्षालाई समावेश गर्नु पर्थ्यो, नैतिक शिक्षा गर्नु पऱ्यो। त्यो नैतिक चाहिँ अहिले अलिक कम पढाइ हुन्छ। पहिले पहिले हाम्रो पालामा सोसियलमा नैतिक, अर्को नैतिक हुन्थ्यो। अर्को नियमित पढाइ बाहेक अन्य शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने, जस्तै बुक फ्री फ्राइडे भनेको थियो कि काठमाडौँमा बुक फ्री फ्राइडे हुन्थ्यो, यहाँ फ्रन्ट बिग्रेछ। एजुकेसनल टुरहरू लाने कहिलेकाहीँ। अर्को समाजले चाहिँ समाजका क्लब सङ्घ संस्थाहरू छन् नि, तिनीहरूले चाहिँ विभेदजन्य गतिविधि नियन्त्रण गर्नु, शिक्षा चेतना जगाउनु पर्यो, तिनीहरूले तालिमहरू दिनु, योग ध्यान दिनु पर्यो। त्यो कर्णालीमा खोलीमा नगई पुगी डुबिँदैन भनेर त्यो गीत गाएको एउटा भाइरल भएको थियो, त्यसरी सडक नाटकहरू गर्नु पर्यो, यस्ता कामहरू गर्नु पर्यो। सञ्चार माध्यमले पनि के गर्नु पर्यो त भन्दा यो अलिक थपिदिएको मैले, यो समाज सद्भाव, सकारात्मक सन्देश, नैतिक चेतना जगाउने सामग्री ल्याउनु पर्यो कि। समाज ल्याएको छ, कुन चाहिँ फलानाको फोटो ल्याएर हालिदिएको छ सञ्चार माध्यममा चाहिँ, लाइसेन्स दिएको मान्छे मार्ने। यो भएर सामाजिक सद्भाव, सकारात्मक सन्देश, नैतिक चेतना जगाउने सामग्रीहरू प्रकाशित गर्नु पर्यो। भ्रामक सूचना, हिंसा, सामाजिक मूल्य भत्काउने विषयवस्तुलाई पूर्ण रूपले नियन्त्रण गर्नु पर्ने देखियो। हेर्नुहोस्, अर्को स्वयं नागरिकको पनि भूमिका छ। आफ्नो अधिकारको प्रयोगका साथै कर्तव्य र दायित्व सदैव सजग हुनु पर्यो। अधिकार मात्रै खोज्ने, दायित्व नखोज्ने, एउटै अधिकार र कर्तव्य त एउटै सिक्काको दुईवटा बाटा हुन् नि त, त्यो पालना गर्नु पर्यो।
अर्को समाज र राष्ट्रिय हितलाई व्यक्तिगत स्वार्थभन्दा माथि राख्नु पर्यो, देश हितलाई सोच्नु पर्यो, समाजलाई सोच्नु पर्यो, म होइन हामी भन्ने सोच्नु पर्यो। यसरी चाहिँ यिनीहरू चाहिँ छ, यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर हामीले सम्झिनु पर्यो। यो 9 नम्बर क्वेसन थियो। अर्को क्वेसन रहेको छ यहाँ, नेपालका संविधानले प्रत्येक नागरिकलाई वैयक्तिक स्वतन्त्रता वञ्चित नहुने व्यवस्था गरे अनुसार कुन कुन स्वतन्त्रता प्रदान गरेको छ भने संविधानले कुन स्वतन्त्रता भने स्वतन्त्र हकका कुरा लेख्नु पर्यो। सूची तयार गर्नुहोस् र त्यस्ता स्वतन्त्रताको हक कुन कुन अवस्थामा रोक लगाउने व्यवस्था गरेको छ। अब सधैँभरि त स्वतन्त्रता प्रदान त हुँदैन, कस्तो बेलामा चाहिँ स्वतन्त्रताको हकमा रोक लगाउन सकिन्छ भनेर भनेको। अब स्वतन्त्र हक संविधानको धारा स्वतन्त्र हक छ, जसलाई कानुन बमोजिम बाहेक कुनै व्यक्तिले वैयक्तिक स्वतन्त्र वञ्चित नगर्ने भनेको छ। प्रत्येक नागरिकलाई दिआएका स्वतन्त्र हुने भन्छ, बिबिरासङ नेकु भन्ने फर्मुला छँदैछ। अब बी भने विचार अभिव्यक्तिको स्वतन्त्रता, बी होइन हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, अनि त्यसपछि नेपालको कुनै पनि भूभागमा आवजावत बसोबास गर्ने स्वतन्त्रता, जहाँ पनि बसोबास गर्न पाइयो, जहाँ पनि आवजावत गर्न पाइयो। अनि अर्को बिबिरासङ ने कु भनेको कुनै पनि भागमा पेसा, रोजगार, उद्योग, व्यापार गर्ने स्वतन्त्रता। त्यही भएर त हामीले कोशी प्रदेशको जाँच भयो भने हामी पुगिरहेको छौँ, सुदूरपश्चिमको जाँच भयो भने पुगिरहेको छौँ। तर त कोशी प्रदेशले चाहिँ गण्डकी प्रदेशमा फलानाले पास गरिसक्यो, त्यो भएर यहाँ कोशीमा दिन पाउँदैन भनेर कृत्रिम छेकबार लगाएर अस्ति चाहिँ दिएन नि जाँदैन, तर त्यो चाहिँ पाइँदैन, यो रोक्नै पाइँदैन। किन? यो स्वतन्त्रताको हकले नि कुनै पनि ठाउँमा पेसा रोजगार गर्न पाउन सकिन्छ। त्यो कोशी प्रदेश भनेको अर्कै हो, अर्को यता भनेको अर्कै हो है, र प्रदेशै फरक हो। अब सङ्घीय निजामती सेवा आइसकेपछि रोक्न पाइएला, अहिलेसम्म पाइँदैन थियो, तर रोकेको छ। अचम्म मुद्दा हाले कसैले पनि त्यो मुद्दा जित्छ त्यो मान्छेले। अब रह्यो हामीले दोस्रो बाटोमा जाँदा अहिले त हात नउठाउनु होला, स्वतन्त्र हक रोक लगाउने व्यवस्थाहरू। अब चाहिँ के हो त अहिले ह्यान्ड ओभर गर्नु होला मित्रहरू। स्वतन्त्र हक सम्बन्धित व्यवस्थाको प्रतिबन्धात्मक खण्ड समेतका आधारमा निम्न स्वतन्त्रता हकमा रोक लगाउन सकिन्छ। जस्तै नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता खलल पार्ने भए रोकिदिने हो। राष्ट्र विरुद्धको जासुसी गर्ने कामलाई रोकिदिन्छ। राष्ट्रको गोपनीयता अनि त्यसपछि चाहिँ भङ्ग गर्ने वा नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य, सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्यो भने पनि त्यो चाहिँ रोकिन्छ। अर्को सङ्घीय इकाइबिचको सुसम्बन्ध खलल पार्ने वा जातीय साम्प्रदायिक द्वेष फैलाउने, विभिन्न जात जाति धर्म समुदाय सुसम्बन्ध खलल पार्ने खालको कुरा हो भने रोक लगाइन्छ। अर्को कुनै जाति भाषा धर्म समुदायको लिङ्ग कुनै राजनीतिक दलको सदस्यता प्राप्त गर्ने विषय पनि रोक लगाइन्छ। नागरिकहरू विभेद गर्ने वा राजनीतिक दल गठन गर्ने खालको पनि रोक लगाइन्छ। हिंसात्मक कार्यलाई दुरुत्साहन गर्ने काम पनि रोक हुन्छ। सार्वजनिक नैतिकता प्रतिकूल हुने खालको कुराहरू पनि हुन्छ। ए नवराजी, किन हो तपाईँले हात उठा उठाइ गरेको? अहिले डिस्टर्ब किन गरेको? तपाईँ मात्रै हुनुहुन्छ यहाँ है त। यो विषय चाहिँ यो हुँदो रहेछ। हस्, अब यसरी हेर्दाखेरि चाहिँ हामीले चाहिँ यी विषयहरू रहेछन्। अब हामी अगाडि जाँदाखेरि खण्ड सीतर्फ गयौँ। खण्ड सीतर्फ चाहिँ तपाईँको क्वेसन सजिलो छैन। मैले प्रकाशजीको क्वेसनलाई यहाँ राखेको, उहाँको सोल्युसनलाई यहाँ समावेश गरेको छु। जस्तै यो क्वेसनको सोल्युसन तपाईँले के लेख्नुभयो, एन्सर यहाँ तपाईँको कति निस्क्यो भनेर भन्नुहोला। र त्यसपछि म यहाँ उहाँले गरेको कुरोलाई पनि उ गर्छु। जस्तै पिक्युआरले कुनै काम क्रमशः 10, 15 र 12 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरेर पीले काम सक्न 5 दिन अगाडि र पीले काम छोडेको 2 दिन पछाडि क्यूले पनि काम छोड्यो भने पुरा काम कति दिनमा सकियो होला भनेर क्वेसन रहेको छ। अब यहाँ 20 भन्नुभयो कसैले, कसैले 7 भनेर भन्नुभएको, 7 दिन भन्नुभएको छ। अब यसको सजिलो छ, यो मैले यहाँ धेरै बेर खोल्दिनँ है, यो एकछिन मात्रै खोल्छु। तपाईँहरूको मैले को को हुनुहुन्छ भनेर मैले यहाँ हेरिरहेको छु। हस्, आकाशजी पनि साथै आएछ। हस् हस्, अब यसको तपाईँले यो गरेको भए उहाँले गरेको यो पहिले मैले भेरिफाई गरेर मात्रै हो। उहाँलाई मैले एसएस किन दिएको भन्दाखेरि उहाँलाई पहिले मैले बनाएको क्वेसनहरू उहाँले सल्भ गर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँकै क्वेसनलाई नै मैले यहाँ लिएको छु। अनि त्यो स्टेपहरू पालना गरेको देखेको भएर म पहिले सुरुमा म म्याथ र अप्सनल म्याथको मास्टर हो खासमा, निजामती सेवा आउनुभन्दा अगाडि है, बोर्डिङ स्कुलमा। त्यो भएर यसका चाहिँ के हुन्छ भन्दाखेरि स्टेपको पनि नम्बर पाइन्छ। एन्सर निकाल्दाखेरि एन्सर निकालेको पनि नम्बर पाइयो, स्टेपको नम्बर हेरिन्छ र युनिटहरू सबै लेख्नुपर्छ। फ्रेमको फर्मेटको पनि नम्बर हुने भएको भएर त्यो विषयलाई ख्याल गर्नुपर्ने हुन्छ। जस्तै अब पिक्युआरले कुनै काम गर्न सक्छन् भनेपछि त तिनैजना मिलेर काम सुरु गरेर पीले काम सकिन भन्दा 5 दिन अगाडि उसले छोड गरेछ। मानौ यक्स दिनमा काम सिद्धिन्थ्यो भने उसले यक्स माइनस 5 दिनमा छोडेछ। अनि फेरि उसले छोडेको 2 दिन पछाडि क्यूले छोड्यो, उसले यक्स माइनस 3 दिनसम्म काम गरेछ। यसरी चाहिँ हामीले चाहिँ पुरा काम कति दिनमा सक्यो होला भनेर लेख्नुपर्ने हुन्छ। अब जस्तै उहाँले मानव पुरा काम गर्न उहाँले मैले यक्स भने उहाँले के दिनमा सकियो भनेर भन्नु। अब पीले काम गर्न दिन भने के माइनस 5 दिन हो नि त, त्यसै क्यूले काम गर्न के माइनस 3 दिन हो नि त, यो 2 दिन अझै थप काम गरेको भएर। र आरले काम गरेको त केही दिन काम गरेको त, अब यहाँ यक्स लेखे पनि हुन्थ्यो होइन। अब यसरी हेर्दाखेरि चाहिँ हाम्रो के भयो त भनेर भन्दाखेरि अब पीले 10 दिनमा एउटा काम गर्छ, क्यु त्यसले पीले एक दिनमा 51 10, 51 10 काम गर्छ। अनि पीले के माइनस 5 दिनमा कति काम गर्छ, अनि उसले 12 दिनमा काम गर्छ। फेरि अर्कोले के माइनस 3 दिनको निकालेर सबैको कामलाई चाहिँ हामीले जोड्दाखेरि त 1 हुन्छ। त्यो 1बाट निकाल्दाखेरि के को भ्यालु आउँछ, त्यो के को भ्यालु चाहिँ 7 हुन्छ। अब अहिलेलाई यहाँ तपाईँले यक्सको भ्यालु राखे पनि हुन्छ। सबै काम यक्स दिनमा सिद्धिन्छ भन्ने, यसले यक्स माइनस 5 दिन काम गर्छ भनेर सक्ने, अर्कोले यक्स माइनस 5 प्लस 2 गर्दा यसले गर्छ भने त्यसरी चाहिँ एक दिनको निकालेर अनि त्यसरी जोड्यो भने भइहाल्छ। यसरी हामीले गर्न सकिन्छ है त। जम्मा काम यसरी चाहिँ यसले गरेको काम, अर्कोले गरेको काम, अर्कोले गरेको कामलाई जोड्यो भने 1 हुन्छ। त्यसरी गर्न सकियो। दोस्रो क्वेसन, यसको एन्सर कति निकाल्नु भयो तपाईँलाई मैले च्याट बक्स ओपन गर्दैछु, म क्वेसन पढ्दै गर्छु। पब्लिक एभ्री वानमा पठाउनु होला है। महेशले आफूसँग भएको 55,000 मध्ये केही रकम वार्षिक 10% साधारण ब्याज दरले र बाँकी वार्षिक 15% साधारण ब्याज दरले लगानी गर्दा 3 वर्षको अन्त्यमा उसले ब्याज जम्मा यति प्राप्त गर्छ भने 15% ब्याज दर लगानी गरेको रकम कति थियो होला भनेर सोधेको रहेछ। यहाँ ख्याल गर्नु पऱ्यो, महेशले आफूसँग भएको 55,000 मध्ये केही रकम 10%मा अनि अरू केही रकम 15% गर्यो। 3 वर्षमा जम्मा ब्याज चाहिँ 20,250 प्राप्त गर्यो। 15% ब्याज दरमा लगानी गरेको कति भनेर सोधेको छ। अब यहाँ तपाईँहरूले लेखेको म हेर्दैछु, 25,000 25,000 25,000 लेख्नुभयो सबैजनाले, 25K भनेर लेख्नुभयो स्क्रिप्टजीले चाहिँ 25,000 हो। 20 रे प्रतीक भट्टराईजी 20 पो भन्नुभयो त यार, तपाईँले नाम लिने रहेछ नि, त्यही भएर उत्तर उल्टो भन्नु पऱ्यो भन्ने लाग्ला फेरि तपाईँलाई। 25,000 धेरैको 25,000 छ है मित्र, 26,000 आयो रेडमी 9को त है। 55,000 माइनस 30,000 भनेर भन्नुभएको छ यो हाम्रो के अरे अनुषजी, ठिक छ, ए सरी। ल अब त्यसो भए यो तपाईँहरूले गरेको समेतका आधारमा किन यो सर 23,000 पनि निकाल्नु भएछ। म्याथमेटिक्स इजी थियो सर भने होइन, इजी आउँछ नि, एसएलसी पास सरको हो नि त, हुन्छ हस्। अब यसमा पनि त्यही हिसाबले अब हाम्रो अब मानव उसले चाहिँ 15% ब्याज दर गरेको लगानी चाहिँ उसले चाहिँ रकम चाहिँ यक्स छ भनेदेखि अब त्यसरी चाहिँ हामीले यक्सको निकाल्ने 3 वर्षको, अनि यक्स माइनस त्यो टोटल छ जति छ नि त्यसको निकालेर अनि गर्दाखेरि 25,000 हुन्छ। यो सजिलो क्वेसन पर्छ, मैले यसलाई भनिनँ है त। अब यहाँ उहाँले के गर्नुभएको छ एकछिन है त, मानव ब्याज दर लगानी गरेको रकम यति, ब्याज दर यति पर्सेन्ट छ, सुरु पी यति हो, 10% ब्याज दर गरेको त्यो 55,000 माइनस यक्स गरेपछि भइहाल्यो। त्यसपछि दुइटैको निकालेपछि अनि आइहाल्यो, कुरो एउटै हो। म यसमा गइनँ, अर्को क्वेसनतर्फ भएँ। अब यो क्वेसन लामो छ, मैले चाहिँ यो क्वेसन उहाँले तयार गरेको मैले हेरेको छैन, उहाँको क्वालिटी छ भन्ने हिसाबले मैले यो क्वेसन पढेकै छैन, यो फर्स्ट टाइम पढ्दैछु यहाँ पनि होइन। जस्तै एन्सर निकाल्नु होला है यहाँ, जस्तै 40वटा 4वटा बल्बको प्रतिदिन 5 घन्टा र 250वटा वाटका एउटा टिभी दैनिक 2 घन्टा र 500 वाटको 2वटा पङ्खा दैनिक 6 घन्टा प्रयोगमा ल्याउँदा एक महिनामा कति युनिट विद्युत खपत हुन्छ? यदि 20 युनिटसम्मको रु 30 र सोभन्दा बढी युनिटको प्रति युनिट 3.5 लाग्छ भने 5% भ्याटसहित, यहाँ हेर्नुहोस् है भ्याट पनि अहिले उहाँले भ्याटसहित भन्नुभयो, बिजुलीमा भ्याट अहिलेसम्म लागिरहेको छ, हटाउने कुरो छ। एक महिना कति महसुल बुझाउनु पर्ला भन्ने छ, यसमा चाहिँ कमेन्ट कम आइरहेछ है त। 4 पेजमा अब 762 पोइन्ट भन्नु हुँदो रहेछ, 762 पोइन्ट भन्ने आयो, 762 समथिङ, 762 पोइन्ट समथिङ। सर अफिसर यो अक्षय कुमार मण्डलजी है, हस् हस् हस्, अहिले यताकै कुरो गरौँ न है त, हस् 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 हस्। ए प्रकाशजी हुनुहुन्छ रहेछ, ल उहाँले यो गर्नुभएको छ, हस्। अब यहाँ कुरो रह्यो, यो पनि ठ्याक्कै त्यही हो। अब उहाँले निकालेको अनुसार चाहिँ यो 762 समथिङ छ, यो हिसाब गरेर गर्नु होला, यसमा मैले केही भनिनँ है त। अब यो अर्को चाहिँ एउटा सोलीको अर्धव्यासको उचाइ, यो पनि यहाँ च्याट बक्स चाहिँ मैले गर्दै ओपन गर्दै एकैछिन। एउटा सोलीको अर्धव्यासको उचाइ यति छ र अर्धव्यास यति छ, आयतन यति छ भने अब सोलीको छ भनेदेखि त सोलीको पुरा सतह टिएसए निकाल्नु पर्यो। अब भोल्युमबाट चाहिँ हामीले चाहिँ पहिले चाहिँ भोल्युमबाट हामीले गरेर टिएसए निकाल्नु पर्यो है त। अब जस्तै यसमा तपाईँको कता गयो? एकछिन है, 0.99 हुन्छ, यो मजाले आएन भन्नुभयो त स्क्रिप्टजी है, यो म पठाइदिउँ होला, पठाइ पनि दिउँला, यो पऱ्यो भने म भनौँला, पढ्नु है त। जस्तै चाहिँ अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ सोलीको अर्धव्यास र उचाइको अनुपात यति छ भनेपछि त्यहाँबाट हामीले चाहिँ यो 1:2 छ भनेदेखि एउटा कुनै मान्ने भने यो जस्तै उहाँले सोलीको उचाइ 2K मान्नुभयो भनेदेखि यो चाहिँ अर्को चाहिँ आर भयो कि के मात्रै भयो कि। त्यसरी एउटालाई के मान्यो भने अर्को टु के भयो। सोलीको आयतन भी भनेको 1/3 pi r square h हो, फर्मुला 1/3 pi r square h हो। त्यहाँबाट हामीले चाहिँ यो हाइट निकाल्यौँ। हाइट निकालिसकेपछि चाहिँ पाइथागोरस साथै लाएर उहाँले फेरि के गर्नुभयो त भन्दाखेरि आर निकाल्नुभयो, छड्के सतहको लम्बाइ निकाल्नुभयो। अनि त्यसरी TSA equal to pi r r plus h भन्ने फर्मुला लाउँदाखेरि यति हुन्छ है त। यो क्षेत्रमितिको क्वेसन भयो। अब यति हो क्वेसनहरू। केही छ तपाईँहरूको भनेदेखि चाहिँ म यहाँ केही कुराहरू चाहिँ सुन्नुपर्ने छ, केही छ भने मलाई भन्नुहोला। त्यो यो 13 चाहिँ यो क्वेसन नसोध्नु न, फिडब्याक कहिले हुन्छ, अफिसरको कुरै छैन कि अहिले मैले यो खरदारको जाँच भइराखेको बेलामा खरदारकैलाई फोकस गरिदिने हो नि त। खरदारको जाँच सिद्धिसकेपछि त अफिसरको कुरो भइहाल्छ नि है त। हस्, ल भन्नुहोस् अब केही छ। सुस्मितजी के हो तपाईँको पर्सनली भन्दा पनि त्यहाँ लेख्नु होला, केडीजीको के हो? पिडिएफ पाइहाल्नुहुन्छ तपाईँले, यो भोलिसम्म पाउनुहुन्छ। सबै देखाउन सकिँदैन, यो म पेजमा राखिदिन्छु। ल अहिले राखिदिन्छु यो जस्ता तस्तै। ल तपाईँ यो गर्ने बित्तिकै पेजमा आइसकेको हुन्छ है। अब यो एकछिन है, यो सम्परीक्षण र बेरुजु फर्चेट एकै हो होइन नि मित्र? सम्परीक्षण र यो उसले पनि सोध्नुभएको थियो, म त्यो एन्सर पनि पोस्ट गरिदिउँला जस्तो लागेको थियो। यो सम्परीक्षण र बेरुजु फर्चेटमा चाहिँ सम्परीक्षण भनेको बेरुजु आइसक्यो, बेरुजु फर्चेटको एउटा तरिका चाहिँ हो। फेरि सम्परीक्षण बेरुजु फर्चेटको तरिका चाहिँ हो, तर सम्परीक्षणमा चाहिँ तपाईँको त्यो कागज प्रमाण लिएर बेरुजु फर्चेट गरेपछि त्यो सचिवलाई पेस गरेपछि सचिवले सम्परीक्षण गर्नुहुन्छ अनि लगतकट्टाका लागि महालेखा परीक्षकको पठाउनुहुन्छ। प्रक्रिया के हो त भन्दाखेरि अब बेरुजु सम्परीक्षण गर्ने पहिले यो म भन्छु अनि हेर मात्रै अरू कुरो भन्छु। ल यहाँ आउँछ, आएकोले म भन्न नसक्ने भइन्छ, यो भन्छु। जस्तै बेरुजु सम्परीक्षण गर्ने हो भनेदेखि कस्तो बेरुजु हो, असुल गर्ने हो कि प्रमाण पेस गर्ने हो कि कस्तो बेरुजु हो, त्यसको चाहिँ त्यो असुल प्रमाण पेस गरिसकेपछि चाहिँ त्यो लगेर सचिवज्यूलाई पेस गरिन्छ। सचिवज्यूको निर्णय भएपछि सम्परीक्षण हुन्छ। तर लगतकट्टा त कहाँ हुन्छ त भनेर भन्दाखेरि महालेखा नियन्त्रण परीक्षक कार्यालयमा हुन्छ। त्यहाँ पठाएर लगतकट्टा गरेपछि बल्ल बेरुजुबाट हट्छ। सम्परीक्षण गर्ने भन्दा एउटा सचिवले गर्न सक्नुहुन्छ, अर्को सार्वजनिक लेखा समितिले पनि सम्परीक्षण गर्छ। सार्वजनिक लेखा समितिले पनि त्यहाँ विवाद सुन्नु न कस्तो कस्तो आइराखेको हुन्छ, त्यहाँ आएको कुराहरूमा लेखा समितिले निर्णय गरिदियो भने पनि सम्परीक्षण हुन्छ। यसरी चाहिँ एउटा लेखा उत्तरदायी अधिकृतबाट सम्परीक्षण गर्ने भनेर भन्नु पर्यो। त्यसमा चाहिँ त्यो लगत जस्तो छ त्यसका आधारमा फर्चेट गर्ने, असुल गर्ने, त्यो काम गरेर लेखा उत्तरदायी अधिकृतसँग पेस गर्ने अनि त्यसपछि त्यो महालेखामा जान्छ भन्नु पर्यो। एउटा चाहिँ दाखिला साखिला यस्तो भएको छ भने सिधै महालेखामा पनि गयो, अर्को संसदीय समितिबाट पनि सम्परीक्षण हुन्छ भनेर तिनवटा तरिका त हुन्छ भनेर लेख्नु पर्यो त्यसमा। अब यहाँ आएका क्वेसनहरू सम्झेर अनि मात्रै म भन्छु है, सम्परीक्षणको भन्दै फेरि नदोहोऱ्याउनुहोस् है। यो क्वेसन छुट्यो, 11 12को छुट्यो भन्दै हुन्छ, अब छुटेको भए म पठाइदिउँला है त। ल यो हस्, बेरुजु फर्चेटको मैले भनेको छु, बेरुजु फर्चेटको भए चाहिँ जस्तो बेरुजु सैद्धान्तिक भए त्यो नगर्ने आगामी दिनमा भनेर प्रतिबद्धता जनाए भइहाल्यो, त्यो फर्चुट गर्ने तरिका भयो। अरे लगतको छ भने असुल गर्ने छ, असुल गरेर फर्चुट गर्नु पर्यो। पेस्की बाँकी भए पेस्की बाँकी गरेर, प्रमाण पेसको छ भने प्रमाण पेस गरेर फर्चुट गर्नु पर्यो। सम्परीक्षण भनेको चाहिँ त्यो सम्परीक्षण एउटा अडिट गर्न जाँदाखेरि फिल्डमा जस्तै अहिले महालेखा परीक्षकहरू अडिट गर्न गएका कार्यालयका मान्छे जान्छन्, त्यहीँ पेस गरेर पनि सम्परीक्षण हुन सक्छ। दोस्रो सचिवज्यूको निर्णयमा बमोजिम पनि सम्परीक्षण हुनसक्छ। तेस्रो सार्वजनिक लेखा समितिको निर्णयमा पनि सम्परीक्षण हुन्छ। त्यो सम्परीक्षण भएको कुरो लगत कट्टाका लागि महालेखा परीक्षक कार्यालयमा हुन्छ। यो क्यालकुलेटर युज गर्न दिन्छ सामान्य खालको। रासोको बुक आइसकेको छ सूर्यजी है त, र नासु रासो किताब आइसकेको छ। एउटै हो, एउटै हो। यो सरकारी कार्यालयमा पत्र गर्दा त ध्यान दिनुपर्ने कुरो। चिठी पत्र संरक्षणमा सहायक कर्मचारीले तोक आदेश बमोजिम त्यसलाई अभिलेख राख्ने, चुस्त दुस्त मिलाएर राख्ने, सकेसम्म विद्युतीय माध्यममा राख्ने, पत्रको गोपनीयताहरू कायम गर्ने, यस्ता कुराहरू लेख्नुपर्छ त्यसमा। म्याथको सोल्युसन पेजमा उसको प्रकाशजी यहीँ हुनुहुँदो रहेछ, पेजमा छ भनेर भन्नुहुन्छ, उहाँकै पेजबाट त आएको। हस् हुन्छ प्रकाशजी। अर्को तपाईँको रासो किताब आइसकेको छ, यसमा उनी भएन है त। ल अब यो हनुमान भन्ने मान्छे यो पढ्न मन लाग्दैन भने त्यो कुरो सुनाउने कुरो होइन त। विदेश जाने नि, पासपोर्ट बनाउने, एमआरपी बनाउने, विदेश जाने, बेल्चा हान्ने आउने छ त, त्यो किन पढ्नु पऱ्यो त? त्यो सोध्ने कुरै छैन नि यो त। त्यो डिस्टर्ब गर्ने हिसाबले आउनै पर्दैन नि मित्र। मेरो प्रश्न छ त, सबैजना लोकसेवा गर्न यही जागिर खानुपर्छ भन्ने छ त? छैन नि, विदेश जाने। खरदारको लागि धेरै डाटा त्यस्तो केही भए त्यो उसमै छ, त्यस्तो डाटै हुँदैन नि, खरदार जेनरल किताब हो। हस्, अरू केही छ भनेदेखि चाहिँ यो गर्नु पर्यो।
है। अरू केही छ भने भन्नुहोस्, नभएदेखि मैले अब छोड्नुपर्ने हुन्छ। ए ठकुरीजी, के हो भन्नुहोस् त, तपाईँ हो म्याथवाला?
सर, यो भूमि व्यवस्था सहकारी तथा सङ्घीय मामिला मन्त्रालय र यो सङ्घीय मामिला तथा सामान्य प्रशासन।
त्यसको मैले बनाएको छु, अस्ति फिडब्याक पनि थियो, म पेजमा राखिदिन्छु ल। त्यो धेरैले सोधेका छन्, म राखिदिन्छु। त्यसको भूमि व्यवस्था भयो भने चाहिँ भूमि व्यवस्थाको एउटा काम सम्झिने, सहकारीको एउटा काम सम्झिने, सङ्घीय मामिला एउटा काम सम्झिने, त्यसरी लेख्नु भने सहज हुन्छ। अब चाहिँ मैले च्याट बन्द गरेको छु है मित्रहरू। अब यो आर्थिक कार्यविधिको बारेमा धेरै भन्यो, वित्तीय उत्तरदायित्व, जिम्मेवारी, जवाफदेहिता बारे जान्नु होला, किताबमा पनि छ, त्यो जानेर जानु होला। संविधानवाद, अब संविधानवाद भनेर त तपाईँको कोर्समा छैन। संविधानवाद भनेको कानुनको शासनको विकसित रूप हो। लोकतान्त्रिक तरिकाले बनेको संविधान बाबुजी शासन सञ्चालन गर्नु संविधानवाद हो। कानुनको शासनको परिष्कृत रूप संविधानवाद हो भन्नु पऱ्यो। यसमा चाहिँ राजनीतिक संविधानवाद र कानुनी संविधानवाद गरेर दुईवटा प्रकार हुन्छन्। यो सीमित सरकारको अवधारणा हो। कानुनको सीमामा सरकार बाँधियो, नागरिक स्वतन्त्र भयो भने त्यो संविधानवाद हुन्छ, अर्थात् संविधान अनुसार देश चल्नु भनेर सम्झिनु न है त। हस्, मुलुकी संहितामा त्यो धेरै कुराहरू मैले भनिसकेको छु। पेज जेल पेन युज गर्न मिल्छ, अब मिलाएर गर्नु न, त्यो कालो युज गर्नु पऱ्यो। अनुपजी, अनुपजी हुन्छ, म अब त्यसलाई सर्टकटमा गरेर भोलि पठाइदिन्छु है। हस्, अब भुक्तानीमा करकटीको त्यो हिजो अस्ति पनि पेजमा पनि राखिदिएको छ। त्यसको रोजगारको आएको भए के गर्ने, अर्कोको भए के गर्ने, अर्को के गर्ने भनेर त्यो छ, एकपल्ट हेर्नु होला पश्चिमी शाहजी है। भ्याकेन्सी ठुलो मात्रामा आउँछ एकपल्ट, भ्याकेन्सी 30-55 नै आउने भन्ने कुरो भएको छ, जति सक्दो छिटो आउने भन्ने छ। यो वर्ष अलिकति धेरै सङ्ख्यामा भ्याकेन्सी आउँछ भन्ने मैले बुझेको छु। तपाईँहरू दुईजना के हो भन्नु त, छिटो भन्नुहोस् के हो नभएदेखि।
सर, यो वित्तीय उत्तरदायित्व जिम्मेवारी।